पुराना मकाएका पातहरू सबै झरुन् र नयाँ सूर्योदय होस्, राम्रो उज्यालो आओस्। जसको शासन हामीले भोगिसकेका छौँ तिनीहरूलाई फेरि देख्न नपरोस्। तपाईँहरू अब सबै अघिल्लो ठाउँहरूमा तपाईँ बसेको देख्न पाइयोस् भन्ने शुभकामना सहित सुरु गरौँ। त के रहेछ 1 1मा हामीले के पढ्यौँ सार हेर्नुहोस् त, यो बिचको कुराले कति पुष्टि गर्यो तपाईँलाई हामीले भनेको कुराहरू। हाम्रो समाजमा अत्यधिक विविधता छ, तर त्यो विविधताको सम्मान भएको छैन, त्यो विविधताको उचित मूल्याङ्कनै भएको छैन। त्यो कारणले गर्दाखेरि द्वन्द्व छ। देख्नुभयो, समाजमा रियल जनताको कुरो नसुनिएको कारणले गर्दा द्वन्द्व के भयो? त्यो बङ्गलादेश हुनसक्छ, अफगानिस्तान हुनसक्छ, सारा मान्छेले भने थिए कसका बाउको ताकत को जन्मिया छ भन्ने मान्छेहरू पनि थिए, कहाँ पुगे तिनीहरू? हो, त्यस्तै त्यो के रहेछ भन्दाखेरि समाजमा द्वन्द्व छ। किन द्वन्द्व छ भन्दाखेरि विविधतालाई स्वीकार्न नसकेर। म मात्रै I am the state, Louis 14 चाहिँ मैले जे भन्छु त्यही हो, जान्ने मै हो भने चाहिँ म ठुलो। मैले तपाईँलाई सुरुमै भनेको थिएँ नि, राम्रो मले बिगारेको छ धेरै कुरा भनेर। हो, यसरी समाजको अत्यधिक विविधतालाई बुझ्न नसकेका कारणले गर्दाखेरि द्वन्द्व रहेछ। त्यो द्वन्द्वको परिणाम के हुँदो रहेछ? सामाजिक अन्याय हुँदो रहेछ, असमानता हुँदो रहेछ। सामाजिक अन्याय, असमानता। अब त रिलेट गर्दै आयो भने पनि झन् यो आन्दोलन पछाडि त तपाईँलाई झन् सजिलो भयो। त के रहेछ? सामाजिक विवाद र द्वन्द्व भन्ने 1 1 चाहिँ प्रोसेस हो रहेछ। सामाजिक न्याय र समानता भन्ने 1 2 चाहिँ यसको रिजल्ट हो रहेछ। हाम्रो समाजमा अन्यायले व्याप्त छ, असमानता छ भन्यो। अनि 1 3मा हामीले सामाजिक सांस्कृतिक रूपान्तरणको कुरा गऱ्यौँ। कुन समाजको? तपाईँलाई म जहिले पनि भन्छु, कुन समाजको? किताबको समाजको होइन, तपाईँ बसिरहेकै समाजको। त्यही समाजले जातिपाती मान्छ, त्यही समाजले बोक्सी मान्छ, त्यही समाजले दाइजो लिन्छ, त्यही समाजले लैङ्गिक विभेद गर्छ, त्यही समाजले धार्मिक विभेद गर्छ, भौगोलिक विभेद गर्छ, त्यही समाजले नाकको आकार हेर्छ, त्यही समाजले जब वर्ण आकार हेर्छ। कति धेरै अन्याय असमानता छ। हो, त्यो फेर्नका लागि तपाईँलाई 1 3ले माग्छ सुझाव। मैले योभन्दा पहिले नै तपाईँलाई के भनिसकेँ, हामीले मनले ज्ञानले चिताएर राम्रो त भन्यौँ, आफ्नो मन ज्ञानले जानेको कुरा भन्यौँ, राम्रो कुरा भन्यौँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर, तर कापीमा पास नम्बरै आएन। किन आएन भन्दा हामीले यो 1 3 पढेका दिन के थाहा पायौँ भने जसको उपचार गर्नु छ, जुन समाजको उपचार गर्नु छ, पहिले त त्यहाँको रोग चिन्नु पर्यो नि। रोग चिन्नका लागि त केही निश्चित विधिहरू हुँदो रहेछन्। परीक्षण गरे जस्तै रगत हेर्दाखेरि यो देखियो, दिशा हेर्दाखेरि यो देखियो, पिसाब हेर्दाखेरि यो देखियो भने जस्तै स्ट्रक्चरल फङ्सनल मोडलबाट हेर्दाखेरि स्थापित संरचनाहरूलाई राज्यले सहयोगी भनौँ न एउटा सहकर्मीहरूको रूपमा उपयोग गर्न नसकेको देखियो। होइन भने आमा समूहलाई साथमा लिनु हो भने तिमीले फैलाएको जनचेतना भन्दा आमा समूहले फैलाउँथ्यो। मार्क्सिस्ट मोडलबाट हेर्दाखेरि यो देशका सबभन्दा गरिबले सबभन्दा चर्को ब्याज तिरिराखेको देखियो। लैङ्गिक मोडलबाट हेर्दाखेरि हाम्रो कुनै कार्यक्रमहरू पनि पर्याप्त देखिएनन्, होइन। जनसाङ्ख्यिक हिसाबबाट तपाईँले हेर्दै जाँदाखेरि डिभिडेन्डलाई युज गर्न नसकेको देखियो। कस्तो कस्तो रहेछ त हेर्नुहोस् त। अनि बल्ल 1 3 1 4 सुझाव दिँदै जानुभयो तपाईँले। र 1 3 पढेको दिन हामी के टुङ्गो लायौँ भने यो समाज परिवर्तन गर्ने, यो समाजमा रूपान्तरण गर्ने तिनवटा मेजर ड्राइभिङ फोर्सहरू हुन्छन्, तिनवटा फोर्स हुन्छन्। तिनवटा फोर्समध्ये के? एउटा समयको गतिशील प्रवाह। पहिलो फोर्स के अरे? समयको गतिशील प्रवाह। दोस्रो फोर्स के? जनताको जाग्दो चेतना स्तर। र तेस्रो चाहिँ के थियो? राज्यको लगानी। त्यति गरेर हामीले 3 सक्यौँ। के भनेर सक्यौँ भन्दाखेरि विविधताको सम्मान नभएको कारणले समाजमा द्वन्द्व छ। यही द्वन्द्वलाई हामीले यही द्वन्द्वग्रस्त समाजलाई हामीले न्याय दिनु छ। यति त हो 1 2 3 सम्म भनेको। विविधताको सम्मान नभएर समाजमा द्वन्द्व छ। यो द्वन्द्वले गर्दाखेरि अन्याय सिर्जना भएको छ, असमानता सिर्जना भएको छ। त्यसैले त्यो समाजलाई रूपान्तरण गर्नुपर्छ। रूपान्तरण गर्न राज्यको लगानी पनि एउटा माध्यम हो। पुल नभएको ठाउँमा पुल बन्यो, बाटो नभएको ठाउँमा बाटो बन्यो, स्कुल नभएको ठाउँमा स्कुल बन्यो, स्वास्थ्य चौकी नभएको ठाउँमा सुविधा सम्पन्न स्वास्थ्य चौकी बन्यो। समाज रूपान्तरण त भयो नि त। त्यो सबै कसरी सम्भव हुन्छ? राज्यको लगानीबाट।
तर 1-4मा आइसकेपछि हामीले के गर्यौँ भने तिमीले राज्यको लगानी त गर्यौ, के का लागि गर्यौ? समाजको रूपान्तरण गर्छु भनेर गर्यौ। तर के भयो? त्यो लगानी स्वयंले अन्याय गर्यो। तिमीले छोराछोरीलाई अगाडि राखेर खाना पस्केको त देख्यौँ हामीले, तर थालमै खाना तलमाथि परेको देख्यौँ हामीले। कसैलाई खिर दिएको देख्यौँ, कसैलाई भुटेको मकै दिएको देख्यौँ, कसैलाई फल मासु नै मासु देख्यौँ, कसैलाई दुई चार टुक्रा यसो झोल हड्डी देख्यौँ। हामीले देख्यौँ तिम्रो बढाइमै अन्याय छ। हो, त्यो बढाइको अन्याय के कारणले हुन्छ भन्दाखेरि योजना बनाउँदा हुन्छ। योजना बनाउँदा के को आधारमा लिइन्छ भन्दा तथ्याङ्कको। तथ्याङ्कको सही प्रयोग भएन भने तिमीले बनाएको जस्तो सुकै योजना पनि फ्लप खान्छ भनेर हामीले सारमा सिक्यौँ र मनमा नै हामीले सोच्यौँ पहिलो योजनादेखि 15औँ योजनासम्म के भयो त, कसले नराम्रो गर्छु भनेको थियो, तर रिजल्ट किन आएन, किन यो देशमा भविष्य नै छैन भन्ने ठाउँमा पुगेर यत्र यत्र विद्रोह बोल्नुपर्ने ठाउँमा पुग्यो। आज यो देश हाँक्छु भन्ने मान्छे समाजमा निस्केर हिँड्न नसक्ने अवस्थामा कसरी आइपुग्यो त? यो तिम्रो योजना असफल भएको त हो नि, तिम्रो गफले त मुलुक त बनेन, होइन? राष्ट्र ब्याङ्कमा भन्दा बढी पैसा त तिम्रो घरको खरानीमा भेटिन थाल्यो, अनि यो त मिल्ने कुरो हो। त्यही भइसकेपछि हामीले के गर्यौँ भने तथ्याङ्कलाई जीवनसँग जोडेन भने हुँदैन र local interpretation of secondary data भन्ने पनि हुन्छ। र तेस्रो कुरो फेरि कस्ट अफ नेग्लेक्ट, अपमानको मूल्य के हुन सक्छ हमेसा याद गर्नुपर्छ। हामीले कास्की र बाजुराको तुलना गरेर हेऱ्यौँ, अपमानको मूल्य कस्ट अफ नेग्लेक्ट शब्द हेऱ्यौँ। कस्ट अफ नेग्लेक्टले कहाँ पुर्यायो? जनतालाई हेप्ता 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 कसरी विस्फोट भयो हो, त्यो ठाउँमा हामीले पढिसक्यौँ। यो चाहिँ पृष्ठभूमि है। अब आजको कुरो तपाईँले भिन्न तरिकाबाट बुझ्नुपर्छ। कसरी भने यो 1-1 देखि 1-4 सम्म त छ, यो सिक्वेन्स त छ है। यो 1-1 देखि 1-4 सम्म भनेको के? विविधतै विविधताले भरिएको, त्यो विविधताको उचित सम्मान नभएर अन्याय भएको, असमानता भएको, हामीले बदल्नु पर्ने समाज अथवा तपाईँ त्यो ठाउँमा सरकार र जनता जोड्ने गरी कार्यालयमा गएर हाकिम भएर बस्नुपर्ने, योजना बनाउनु पर्ने समाज त छ। त्यो समाजमा बसिसकेपछि तपाईँले विभिन्न डेटाहरूको राम्रो उपयोग गरेर गर्नुहुन्छ, यो सम्बन्ध छ। त यो सबैलाई एकछिनको लागि बुझ्नका लागि दिमागमा कसरी पढ्नुपर्छ भनेर भन्नै सिकाउनु खोजेको यही कुरा होइन नि। फेरि 1-1 देखि 1-4 सम्म चाहिँ जस्तो भए पनि देश छ, जनता छन्, पेसा व्यवसाय गरेका छन्, चित्त नबुझे पनि कर तिरेका छन्। कर तिर्न जाँदा लाइनमा लागेर बिचौलियालाई घुस खुवाएर भए पनि त कर त तिरेका छन्। जबकि कर तिर्ने मान्छेलाई त घर घरमा स्वागत सत्कार गर्दै कर उठाउन आउनुपर्ने होइन। एउटा सहकारीको मान्छे घरमा आउँछ तर कर लिने राज्य आउँदैन। ल हेर्नुहोस् त, यति हुँदा हुँदै पनि 1-1 देखि 1-4 सम्मलाई तपाईँले के भन्नु पर्यो भने राज्यको सम्पत्ति साइड, सम्पत्ति साइड एसेट हो यो। चित्त दुखेको भए पनि जनता छ नि, श्रम शक्ति त हो नि त्यो, है। अन्यायमा दलित भनेर हे हो एकदम होच्याइएको भए पनि मान्छे त त्यही समाजमा छ नि, राज्यको लागि काम गरिरहेको छ नि। किसानलाई दुनियाँले हेपे पनि त्यही किसान, त्यही मूल्य नपाएर रुने किसानले उत्पादन गरिदिएछ भने हामीले खान्छौँ। हो, यो सबै 1-1 देखि 1-4 सम्म चाहिँ राज्यको सम्पत्ति साइड। अब एकछिन लेखाको आँखाले हेर्नुहोस्, सम्पत्ति साइड। अब आज हामीले पढ्ने चाहिँ ठुलो माइनस, ठुलो माइनस। यो 1-5 भनेको सामाजिक सुरक्षा, संरक्षण, बचावट, जे जे भन्नुहोस्, यो सबै राज्यको दायित्व मात्रै हो। टक्कै 1 देखि 1-4 सम्मको सम्पत्तिमाथि ठुलो माइनस 1-5 गरेपछि जे बाँकी रहन्छ त्यो चाहिँ 1-6 हो। र त्यही हो राज्य परिवर्तन गर्ने शक्ति, त्यही हो परिचालन। त्यो त हामी भोलि जान्छौँ। अब आज हेर्दैछौँ हामी, यो चित्रदेखि नै हेरौँ। यो बुढा बा असाध्यै मुस्कुराउनु भएको छ। किन मुस्कुराउनु भएको होला? त्यसै तपाईँलाई अनुमान गर्न सक्नुहुन्छ। कमसेकम 6 महिनाको रोकिएको वृद्ध भत्ता पाएको दिन होला। कुनै मुजो बाँकी छैन जहाँबाट मुस्कान प्रस्फुटित नभएको होस्। किन मान्छे खुसी हुँदो रहेछ? ल, यिनले 24,000 रुपियाँ एकैचोटि पायो होला। 24,000 रुपियाँ भनेको अहिलेको लागि ठुलो कुरो होइन, धेरै ठुलो कुरो होइन। 24,000ले खासै केही गर्न सक्दैन। तर यी मान्छे किन खुसी भए? राज्यले सम्झ्यो नि, अभिभावकले सम्झ्यो नि, टाढाबाट आफन्तले फोन गरे जस्तो सन्चो सुविस्ता के छ भनेर आफन्तले सोधे जस्तो कसले सोधिदियो? अभिभावकले, राज्यले। हामीले पहिलो च्याप्टरदेखि नै बिर्सिनु हुन्न नि, राज्य भनेको हाम्रो सर्वोच्च अभिभावक, हाम्रो मार्गनिर्देशक, हाम्रो समन्वयकर्ता, हाम्रो अभिभावक, त्यहाँभन्दा माथि जाने ठाउँ छैन भनेर हामीले कुरो गरेका छौँ। त यसरी राज्यले सम्झिदियो, हामी खुसी भयौँ। अब आज चाहिँ तपाईँको पढाइ अलिक भिन्न तरिकाबाट हुन्छ। बुलेट सिस्टमबाट पढ्दाखेरि सामान्यतया पूर्ण विराम प्रयोग हुने गरेका वाक्यहरू हुँदैनन्, तर भौतिक कक्षामा असाध्यै लामो समयसम्म हेर्दाखेरि भेट हुने धेरै विद्यार्थीले के भन्नुहुन्छ भने, सर कुरो त बुझियो, छ्याङ्गै बुझियो, कुनै किताब पढेर यतिको हामीले कुरो बुझेको थिएन, कुरो बुझियो, कुनै किताबमा यसरी लेखेको पनि छैन, कुरो बुझियो, तर लेख्न थाल्ने कसरी हो सर भनेर धेरै विद्यार्थीहरूले सोध्छन्। त्यसैको जवाफ हो यो, तपाईँलाई पनि लाभ होस् भनेर। हेर्नुहोस् त कसरी सुरु गरिनुपर्ने रहेछ। तपाईँसँग त एउटा प्रश्नका लागि 18 मिनटभन्दा बढी त छँदै छैन। 18 मिनट हो तपाईँले बढीमा, कसैमा 20 होला, कुनैमा 16 मात्रै लेखेर मिलाउनु पर्यो, दुई तिनतिर फर्केको प्रश्न हुन्छ। त्यसैले समय कसरी जोगाउने, यही सामाजिक सुरक्षाकै कुरा आयो भने पनि कसरी जोगाउन सकिन्छ हेर्नुहोस् त। मानिसको अवस्था सधैँ उस्तै रहँदैन। बाल्यावस्था, अशक्तता, बिरामी अवस्था, बेरोजगारीको अवस्था, वृद्धावस्था आदि जस्ता प्रतिकूल परिस्थितिहरू हरेक मान्छेको जिन्दगीमा आउँछन्। तपाईँले सुरु गर्नुभयो, अब कस्तो बठ्याइपूर्वक सुरु गर्नुभयो भने हेर्नुहोस् त, जिन्दगीमा आउने यस्तै प्रतिकूलताहरूबाट अब यो 5-6वटा कुरा त्यो प्रश्नको उत्तरभरि कहीँ पनि लेख्नु पर्दैन। माथि उल्लेखित प्रतिकूलताहरू, माथि उल्लेखित अवस्थाहरूबाट मुक्ति दिलाउन, ती प्रतिकूलताहरूसँग जुझ्न सक्ने बनाउन, ती प्रतिकूलताहरूको विपक्षमा जनतालाई राहत प्रदान गर्न तपाईँले 5-6वटा शब्द निरन्तर लेख्ने कुरा जोगाउनु हो। यहाँ फेरि कुरो पनि छ, फेरि अब दोस्रोमा त हेर्नुहोस् बोर्डमा, सुख र खुसीलाई बचाउँदै। मान्छे सबै एउटै कुराले सुखी हुन्छ, एउटै कुराले खुसी हुन्छ भन्ने छैन। कोही घरभरि पैसा भएर पनि खुसी नहोला, कोही घरमा पैसै नभए पनि दिनभरि मजदुरी गरेर आएर बेलुका टनक्क खाएर बसेर यी अहिलेसम्म सुतिराखेका होला। सुख र खुसी भनेको अनुभूतिको कुरा हुन्, बेला बेलै कुरा हुन्। नेता घरमा डढेको त्यत्रो पैसा भेट्टै केले जोगायो त? त्यही पैसा एउटा गरिबीले भेट भए त छोराछोरीको उपचार त गर्थ्यो, पढाउँथ्यो, होइन? हो, त्यो मान्छे जो जहाँ खुसी छ, जहाँ सुखी छ, उसको अनुभूतिमा जे भए पनि त्यो मान्छे भनेको ह्युमन क्यापिटल हो, त्यो मान्छे भनेको मानव पुँजी हो। त्यो मान्छेले त्यो देशका लागि केही कमाउँछ, त्यो पुँजी हो, त्यो पुँजीलाई रक्षा गरिदिनुपर्छ। जस्तो वृद्ध नागरिक रहेछ, केही गर्न नसक्ने रहेछ, उसँग नलेज त छ नि, त्यो नलेज ट्रान्सफर हुन्छ पछिल्लो पुस्तामा, उसले भनिदिन्छ। त्यही भएर राज्यको सोच नै के हुनु पर्दो रहेछ भने मेरो सरहदभित्र बस्ने मेरा नागरिक सबै कुनै न कुनै रूपमा ह्युमन एसेट हुन्, यिनीहरू पुँजी हुन्, यो पुँजीको संरक्षण गर्नुपर्छ भन्ने भावना। र हिजोसम्म तपाईँले सुन्नुहुन्थ्यो नि म्यान पावर, म्यान पावर भनिन्थ्यो नि, म्यान पावर। अहिले म्यान पावर त कम्पनी भयो जसले युवा निर्यात गर्छ, अहिले ह्युमन रिसोर्स भनिन्छ, मानव स्रोत। तपाईँ यसो विचार गर्नुहोस् न, कुनै ब्याङ्कले राम्रो कर्मचारी माग्यो, दरखास्त हाल्ने मान्छे हुँदैन, तर बेरोजगारको त हुल छ। त के रहेछ भने त्यो मान्छे छ, जनशक्ति त छ, त्यसलाई मानव स्रोत कसरी भन्नु? स्रोत भनेको भने स्रोत भन्ने बित्तिकै it is always scarce, दुर्लभ छ स्रोत भनेको। त योबाट के रहेछ भने सङ्कट, खतरा, जोखिम, चरम अभाव र अन्य कठिनाइमा परेका त्यस्तो वर्ग जो छ त्यसलाई उन्मुक्ति दिने, उत्थान गर्ने, उद्धार गर्ने कामको नाउँ नै सामाजिक सुरक्षा, संरक्षण, बचावट जे भन्नुहुन्छ। अहिले हामी सँगसँगै एउटै शब्दमा, एउटै अर्थमा यी शब्दहरू प्रयोग गर्छौँ र एउटा निश्चित ठाउँमा पुगेपछि हामी त्यसलाई परिभाषित गर्छौँ र छुट्टिँदै जान्छौँ। त्यसैले सारमा के रहेछ भने बचाउनु, उद्धार गर्नु र सङ्कटासन्नता। सङ्कट आसन्न भनेको ठिक अगाडि आएको भनेको अङ्ग्रेजीमा भल्नरेबिलिटी। भल्नरेबिलिटीबाट जस्तो पहिरोको टुप्पोमा आइसक्यो एउटा घर भनेपछि it is prone to disaster. विपद व्यवस्थापनको भाषामा के हो भने प्रोन टु डिजास्टर, त्यो अब सङ्कटासन्नतामा छ, त्यो भल्नरेबल भइसकेको छ, त्यसलाई सेभ गर्नु, सेफ ठाउँमा सार्नु। घरको संरचना जोगाउन नसकिएला, अरू धेरै धनको जनको क्षति नहुने स्थिति त बनाउन सकिन्छ नि। धन भनेको अरू त्यहाँभित्र रहेको सम्पत्ति, जन भनेको मान्छे भइगयो, तपाईँले बुझ्नुभएकै छ त्यो त। के हुँदो रहेछ भनेदेखि यसको बेसमा हेर्दाखेरि मान्छे तीन किसिमले मात्रै कमजोर हुँदो रहेछ। हेर्नुहोस् त, तीन किसिमले, आर्थिक, सामाजिक र शारीरिक। आर्थिक रूपले कमजोर हुनु भनेको के हो? गरिब। शारीरिक रूपले कमजोर हुनु भनेको के हो? विकलाङ्गता, अपाङ्गता, फरक क्षमता, कमजोर। शारीरिक रूपमा कमजोर हुने बित्तिकै अपाङ्गता, विकलाङ्गता हुँदो रहेछ। आर्थिक रूपमा कमजोर हुने बित्तिकै गरिब हुँदो रहेछ मान्छे। अब यहाँ प्रश्न छ, सामाजिक रूपमा कमजोर कसरी हुन्छ भन्दा त्यो चाहिँ बहिष्करण। मान्छे सक्षम छ, हर कुरा गरिरहेको छ, तर दलित भनिदियो, अछुत भनिदियो, सक्षम छ यी आइमाई भनिदियो, होच्याइदियो, होइन? यसरी क्याटेगोराइज गर्ने। त यी तीन किसिमका कमजोर। अब राज्य भनेको के? सर्वोच्च अभिभावक भएकोले गर्दा उसले के बुझ्नु पर्यो? मेरा नागरिकहरू तीन किसिमले कमजोर हुन्छन्। हेर्नुहोस् है, योजना बनाउने मान्छेले के बुझ्नु पर्यो? मेरा नागरिकहरू तीन किसिमले कमजोर हुन्छन्। ती तीन किसिमले कमजोर भएका मान्छेलाई न्यूनतम मानवीय आवश्यकता पुरा गर्ने। यो बोल्ड जति एकदम सिरियसली बुझ्नुपर्ने कुरा छ नि। न्यूनतम मानवीय आवश्यकता भने के? फेरि आउँछ तपाईँको मस्लोको निड हाइरार्की, हर्जबर्गको सिद्धान्त, टु फ्याक्टर थ्योरी, तपाईँले जे जे पढ्नु भएको छ सबै कुरो राख्नु पर्यो दिमागमा। मस्लोको निड हाइरार्कीलाई झन् बढी दिमागमा फोकस गरेर राख्नु पर्यो। के राख्नु पर्यो? न्यूनतम मानवीय आवश्यकता भने के? देश अनुसार, परिस्थिति अनुसार, उसको आर्थिक अवस्था, राज्यको सम्पन्नतामा फरक पर्छ यो परिभाषा। जहाँ भोकमरी छ, युद्धग्रस्त ठाउँहरूमा गाँस पहिलो होला। गाँस खाइसकेपछि तपाईँ आफै विचार गर्नु, टनक्क खाइसकेपछि मान्छेले एकछिन ढल्किन खोज्छ, आवास चाहियो, बास चाहियो, न्यानो लुगा ओढ्न पाइयोस् जस्तो लाग्यो, अथवा पङ्खा लगाएर सुत्न पाइयोस् भन्ने। हेर्नुहोस्, गाँस बास कपास सबभन्दा तल गाँसबाट सुरु भएको कुरो राज्यको स्तर अनुसार गाँस बास कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगारी हुँदै हुँदै मस्लोको निड हाइरार्की अनुसार अगाडि बढ्दै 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 जाने हो नि त। लास्टमा त सेल्फ एक्चुअलाइजेसन, मेरो बारेमा कोर्समा पढाइ होस्, मलाई देशले चिनोस्, होइन? यी अहिले कसरी खोजिराखेको छ जेनजी पुस्ताले, राम्रो राम्रो मान्छेहरू कसरी खोजिराखेको छ, होइन? यसरी नै न्यूनतम मानवीय आवश्यकता पुरा गर्न राज्यको तर्फबाट गरिने प्रयत्नको नाउँ सामाजिक संरक्षण सुरक्षा। अब यो कसरी अभिव्यक्त हुन्छ भन्दाखेरि चाहिँ राज्यको कार्यक्रमबाट व्यक्त हुन्छ। हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा चाहिँ अब यो अहिले चाहिँ भावना हो, राज्यको जिम्मेवारी बोध हो। जिम्मेवारी मलाई थाहा छ, मेरो जिम्मेवारी मलाई थाहा छ भनौँ, तर मुखले भनेर भएन, कार्यक्रममा आउनु पर्यो, बजेटमा आउनु पर्यो। ठ्याक्कै हेर्नुहोस् है, किनलाई आउनु पर्यो? सङ्कटासन्न वर्गको रक्षा गर्न आउनु पर्यो। किन आउनु पर्यो? राज्यले अभिभावकको कुर्सीमा बसेर के हेर्नु पर्यो भने मेरा सन्तानहरू थरीथरीका छन्, सबैमा समानता छन्, विविधता त्यहाँ पनि छ। त्यो विविधताको कारणले समाजमा जुन अन्याय भएको छ, जुन असमानता भएको छ, त्यो सामाजिक रूपान्तरण पनि गर्दै गर्नु पर्यो। त्यही प्रोसेसको ड्युरिङ that process, त्यो बिचमा पनि अप्ठ्यारोमा परेका शारीरिक रूपमा, सामाजिक रूपमा र आर्थिक रूपमा कमजोर परेका मान्छेलाई हेर्दै जानुपर्छ। म चाहिँ गार्जियन हो भनेर राज्यले सान्नु पर्यो। त्यही भएर तलको बुलेटमा, अङ्ग्रेजीको बुलेटमा हेर्नुहोस् त कति राम्ररी भनेको छ। सोसल प्रोटेक्सनमा के हुन्छ? सामाजिक संरक्षण, सुरक्षा, बचावट जे भन्नुहोस् है, अहिले के हुन्छ? कन्सिस्ट पोलिसिज एन्ड प्रोग्राम्स। त्यहाँ नीति हुन्छ, कार्यक्रम हुन्छ। कसरी हुँदो रहेछ सार्थक हेर्नुहोस्, त्यहाँ नीति हुन्छ, कार्यक्रम हुन्छ। कस्तो? Design to reduce poverty and vulnerability, सङ्कटासन्नता र गरिबी घटाउनलाई डिजाइन गरिएका चिजहरू हुन्छन्। कसरी घटाउने? एउटा एउटा वाक्यमा हेर्नुहोस् है, by promoting efficient labour market. म आज दिनभरि श्रम गर्छु भन्दाखेरि श्रम गर्न जाने ठाउँ होस्, म काम खोज्छु भन्दा काम खोज्न ठाउँ होस्। Diminishing people exposure to risk and enhancing their capacity to manage economic and social risk. ल हेर्नुहोस्, तपाईँले त खर्र बुझिरहनु भएको छ। कसका कारणले लिएर आउने भन्दाखेरि अनइम्प्लोइमेन्ट, बेरोजगारीका कारणबाट, एक्सक्लुजन, बहिष्करणको कारणबाट। हेर्नुहोस् त, सामाजिक कमजोरी, सिकनेस, बिरामी भएर, डिजेबिलिटी, अपाङ्गता र वृद्धावस्थाका कारणबाट आउने आर्थिक सामाजिक सङ्कटहरूलाई सम्बोधन गर्न सक्ने गरी राज्यले गरिबी घटाउन या त श्रम गर्छु भन्दा श्रम या श्रम बजारको उचित व्यवस्थापनद्वारा जनतालाई सुरक्षा दिन लिएर आइएका नीति र कार्यक्रमहरू नै सामाजिक सुरक्षा हो भनेर कति राम्ररी भनिदियो यसले। अब यो संरक्षण कहिलेदेखि थियो त? यो सुरक्षा, यो बचावट कहिलेदेखि थियो त? तपाईँहरू सबैलाई थाहा छ राज्य उत्पत्तिको सिद्धान्त। राज्य उत्पत्तिका अनेक सिद्धान्तहरू छन्। ती सिद्धान्तहरूमध्ये पनि सामाजिक सम्झौताको सिद्धान्त अलि बढी प्रचलित छ। सामाजिक सम्झौताको सिद्धान्तभित्र पनि तीनटा सिद्धान्त छन्, थोमस हब्सको, जोन लकको र जाँ ज्याक रुसोको बेग्ला बेग्लै सिद्धान्त छन्। त्यो बेग्ला बेग्लै सिद्धान्तमा केही केही फरक छ। त्यो फरक हुँदाहुँदै पनि एउटा साझा कुरो छ। हब्स, लक, रुसो तिनटैकोमा एउटा सामान्य कमन फ्याक्टर के छ भने आदिम समाजमा मानिसहरू जङ्गली थिए, जङ्गलमा बस्थे, जङ्गलमै ढुङ्गे हतियारहरू चलाउँथे, ओडारमा बस्थे, गुफामा बस्थे। त्यो जङ्गली समूहहरू एक आपसमा भेट हुँदाखेरि युद्ध हुन्थ्यो, ग्याङहरू आपसमा लड्थे, नानीहरू खोसेर लान्थे, महिलाहरूलाई अर्को ग्याङले खोसेर लान्थ्यो, किनभने उनीहरूले हरेक वर्ष गर्भवती भएर अर्को एउटा ग्याङ मेम्बर थपिदिन सक्थे, बुढाबुढीलाई छोडिदिन्थे। यस्तो जङ्गली समाज रहिरहेको थियो। तिनटै सिद्धान्तले मैले देखेर भने होइन नि, फेरि यो तिनटै सिद्धान्तले के भन्यो भने यी जङ्गली अवस्थामा आपसमा लडिरहने के गर्ने भए, त्यही ग्याङले एक ठाउँमा लुटेको छ अर्कोलाई, अर्को ठाउँमा आफू लुटिएको छ, एक ठाउँमा अर्कोलाई जितेर घिस्याउँदै ल्याएको छ, अर्को ठाउँमा आफूलाई समेत अर्कोले दास बनाउन लगेको छ, होइन? यो भएपछि हैरान भएपछि एक दिन एउटा ग्याङको बुढोले, मुखियाले आफ्नो समूहको बैठकमा भन्यो अरे, यो किताबले भनेको है, यो सिद्धान्तले भनेको, हेर हामी कमाउन भनेर जान्छौँ, तर हाम्रो स्टोर यहाँ हुन्छ, केटाकेटी यहाँ हुन्छन्, बुढा बाबा यहाँ हुन्छन्, अर्को शक्तिशाली समूहले आउँछ र हामीलाई लुट्छ, यिनीहरूलाई लिथापिथा पार्छ, कुटपिट गर्छ, के गर्छ, हाम्रो खाना बाँकी शिकार पनि लान्छ, हामीले जम्मा गरेको तरुल कन्दमूल पनि सबै लान्छ। त्यसैले भोलिदेखि तिम्रो चार पाँचजना बलिया बलिया केटाहरू चाहिँ यहीँ रुङ्न बस्नु, शिकार खेल्न जानु पर्दैन हामीसँग भन्यो अरे एउटा मुखियाले। यो सिद्धान्त अनुसार हामी सबै जाँदाखेरि हाम्रो यो स्टोर सुरक्षित भएन, चार पाँचजना चाहिँ रुङ्न बस भन्यो अरे। अनि त्यो रुङ्न राखिएको केटाहरूले भनेछ, अह यो त हुन्न, त्यो बेला त आफैले मेहनत गरेर शिकार गरेर आफैले खानुपर्ने, आगो उत्पत्ति हुनुभन्दा पनि अगाडिदेखि यो कुरो विचार गर्नुहोस् न मान्छे कस्तो थियो होला। अनि त्यस पछाडि केटाहरूले त्यसो भनेपछि बुढो मान्छेले भनेछ होइन, यहाँ भएको जोगाउनु भने पनि कमाउनु जस्तै हो। सिद्धान्त सुन्नुहोस् है, यहाँ भइरहेको चिज जोगाउनु भनेको पनि नयाँ कमाउनु जस्तै हो। हामी कमाउनु जान्छौँ तर आउँदाखेरि यहाँको लुटिसकिएको हुन्छ, के फाइदा भयो? केही फाइदा भएन। त्यही भएर तिमीहरू यहाँ बसेर जोगाऊ, हामी केही बाँकीहरू चाहिँ शिकार खेल्न जान्छौँ, हामीले जे चिज भेटाउँछौँ खानेकुरो ल्याएर तिमीहरूलाई पनि दिन्छौँ भने। यो सिद्धान्तले भन्छ जो रुङ्न बस्यो त्यो बिस्तारै सरकार हुँदै गयो, जो कमाउन गयो त्यो बिस्तारै जनता हुँदै गयो। त्यसैले त्यो जनताले जहाँ पुगे पनि आफूलाई सुरक्षा दिए बापत जहाँ पुगेको जनताले पनि त्यो सरकार भन्नेलाई कर तिर्नुपर्छ, त्यसलाई पाल्नुपर्छ। यो सिद्धान्तको कुरो यो हो। त यसबाट के देखियो भन्दाखेरि सामाजिक संरक्षण, बचावट, सुरक्षा जे भन्नुहोस्, राज्य उत्पत्तिको सिद्धान्त जस्तै पुरानो चिज हो। राज्य उत्पत्तिको सिद्धान्त त पछि आएको हो, विचारकहरूले पछि राज्यको उत्पत्ति नै सुरक्षाको कारणले भएको छ भन्ने कुरा है यो। अब संरक्षण र सुरक्षा उस्तै उस्तै शब्द सुनिन्छन्, तर समयले के गर्छ भने कुनै शब्दलाई व्यापकता दिँदै जान्छ प्रचलनको आधारमा, कुनै शब्द चाहिँ सङ्कीर्ण हुँदै जान्छ, घोचिँदै जान्छ। त्यो अनुसार अहिले के हुँदै गयो भने संरक्षणको अर्थ चाहिँ अलि सानो हुँदै गयो। तपाईँले पढेको सबै किताबमा संरक्षण ठुलो भनेको छ नि, संरक्षणको अर्थ चाहिँ सानो कुरो हुँदै गयो। जस्तो मैले घाउ लाग्यो, ट्याप्प एउटा टेप बाँधिहालेँ, त्यो संरक्षण गरेको, फैलिन नपाओस् भनेर। कोही मान्छे फ्यात्त लड्यो, उठाइहाल्यो, होइन? नानीले दिसा पिसाब गर्यो, सानो बच्चाले, बाबाआमाले चेन्ज गरिदिइहाल्छन् डाइपर साइपर चाहिँ, यो संरक्षण गरेको, त्यो ऱ्यासेसहरू नआओस् भनेर संरक्षण गरेको। त के रहेछ भन्दाखेरि जस्तो अहिले मैले तपाईँलाई अर्थ भने, अर्थ भन्ने बित्तिकै तपाईँहरू सबैको दिमागमा पैसा सम्बन्धी कुरा आउँछ, तर अर्थ भनेको त माने पनि त हो नि।
मैले भन्न खोज्नुको अर्थ के थियो भने भन्ने बल्ल ए यताको कुरो रहेछ भन्ने हुन्छ। अर्थ मूल रूपमा त त्यो थियो, तर आयो अहिले यताबाट आयो। यी शब्दहरू हुन्छन्। अब तपाईँलाई कहिल्यै नबिर्सने गरी मैले यो संरक्षण सुरक्षाको कुरा गर्छु। अङ्ग्रेजीमा चाहिँ सेक्युरिटी र प्रोटेक्सन मात्रै भएकाले गर्दा झुकिँदैन। नेपालीमा चाहिँ सुरक्षा सेक्युरिटी छ, संरक्षण प्रोटेक्सन छ, अर्को बचावट भन्ने शब्द पनि छ, त्यो पनि अङ्ग्रेजीको चाहिँ प्रोटेक्सनै हो। लोकसेवाले एकचोटि सामाजिक बचावट भनेर सोधिदियो, यो शब्दबारे याद गरेको थिएनन् भाइ बहिनीहरूले। त्यो बेला पनि केही मान्छेहरू झुकिए, कुन चाहिँ हो त यो, सुरक्षा हो कि संरक्षण हो भनेर। अब आज सधैँका लागि क्लियर हुनुहोस्। कसरी क्लियर हुनुहोस् भने संरक्षण भनेको चाहिँ टेको हो, यस्तो टेको संरक्षण। केराको घरी ठुलो हुँदै आउँदाखेरि यो थामले नधान्ला जस्तो भएपछि तपाईँले यसो टेको लाउनु भयो, बाँसको टेको लाउनु भयो, अड्याउनु भयो। यो टेको कहिलेसम्म लाउनुहुन्छ? जुन बेला तपाईँलाई लाग्छ कि अब यो घरीको केरा पाक्छ, तपाईँ आफैले आफूले लगाएको टेको झिकेर त्यो थामलाई काटेर घरी घरमा लिएर आउनुहुन्छ। अरू संरक्षण भनेको अल्पकालीन हुन्छ। संरक्षण भनेको टेको हो। तपाईँले दसैँको लागि खसी बोका किनेर घरमा लिएर आउनुभयो 2-4 दिन पहिले नै, तर तपाईँ बाहिरबाट घर जाँदाखेरि त झोक्राएर बसेको रहेछ, त्यो बोका त झोक्राएर बसेको छ, मकै पनि नखाइकन। के गर्नुहुन्छ तपाईँ? त्यसको टाउको सुमसुम्याउनुहुन्छ, के गर्नुहुन्छ? हातमा मकै लिएर बोकै ला ला भनेर बोलाउनुहुन्छ। किन माया गर्दै हुनुहुन्छ? तपाईँले काट्न पाउनुभन्दा पहिले नै मर्ला कि भन्ने पिरले संरक्षण गर्दै हुनुहुन्छ। संरक्षणको अवधि के हुँदो रहेछ? अल्पकाल हुँदो रहेछ। टेको रहेछ संरक्षण भनेको। अब सुरक्षा भनेको के त? सुरक्षा भनेको छाता हो। त्यो छाताको उपयोग हेर्नुहोस्। अब पुरानो खालको ठुलो डन्डीवाला छाता रहेछ भने त टेकेर हिँड्न पनि काम लाग्यो। छाता तपाईँसँग छ, पानी पर्दा पनि काम लाग्यो, घाम चर्को लाग्यो भने काम लाग्यो। छाता तपाईँ बोकेर हिँड्नु भएको छ, बसले भाइ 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 गर्दा कालो धुवाँ फाल्यो, त्यही धुवाँ छेक्न पनि काम लाग्यो। हिलो फाल्यो बर्खाको बेलामा, हिलोबाट जोगिन पनि काम लाग्यो। त्यति मात्रै होइन, तपाईँ बोयफ्रेन्ड गर्लफ्रेन्ड कतै हिँड्दै हुनुहुन्थ्यो, चिनेका मान्छेले नदेख्नु भयो, त्यही छाता ओढेर छेलिएर हिँड्न पनि काम लाग्यो। कति धेरै कुरा रहेछ छाता भन्ने बित्तिकै। त्यही भएर संरक्षण भनेको टेको जो अल्पकालको हुन्छ, तपाईँले लगाएको हुन्छ, तपाईँले झिक्न सक्नुहुन्छ। सुरक्षा भनेको के रहेछ? छाता रहेछ, त्यो सधैँका लागि हुँदो रहेछ। एउटा बिरामी गयो, हस्पिटल गयो, ल्याब टेस्ट गरेर हेर्दाखेरि त्यो मान्छेमा सङ्क्रमणका जीवाणुहरू भेटिए। त्यो मान्छेलाई गरिएको चाहिँ संरक्षण, त्यसको रगतमा भेटिएको, त्यसको दिशापिसामा भेटिएको लक्षण अनुसार अब रोग फैलिन नदिन जुन खोप लगाइन्छ त्यो चाहिँ सुरक्षा। त्यसैले यो सुरक्षा भन्ने चिज चाहिँ अब अन्तर्राष्ट्रिय मानवाधिकार भयो। व्याप्तिको हिसाबले यो ठुलो हो, संरक्षण सानो, फर्स्ट एड जस्तै क्या। संरक्षण भनेको चाहिँ प्राथमिक उपचार जस्तै, प्राथमिक उपचार गरेर खुनसुन नबग्ने बनाएपछि हस्पिटल लगिन्छ नि त विशेषज्ञ अस्पतालमा, त्यस्तै प्राथमिक उपचार हो संरक्षण भनेको चाहिँ, विशेष उपचार हो सुरक्षा भनेको चाहिँ। यो ठ्याक्क हेर्नुहोस् त, कोरोना आउने बित्तिकै कसरी खोपको कुरा आयो, लाङटाङमा पहिरो गयो, जिउँदै पनि मान्छे पुरिएका हुन सक्छन्, हतनपत राज्यले गएर खोतल्छ, किनभने उनीहरूको जिन्दगीलाई संरक्षण गर्नुपर्छ। सुरक्षा भने चाहिँ के, त्यो बस्तीलाई कहाँ सार्ने, अब त्यस्तो ठाउँमा कुन प्रजातिको रुख चाँडो चाँडो हुर्किन्छ, यी चाहिँ सुरक्षा हेर्नु। संरक्षण केही अप्ठ्यारो पर्यो मान्छे जोगाइहाल्ने, भूकम्प गयो जिउँदै मान्छे पुरिएको हुन सक्छ, जे गर्न सक्छ सर्च गरिहाल्ने राज्यले, संरक्षण गर्ने। त्यस पछाडि चाहिँ अब यसलाई कसरी व्यवस्थित गर्ने। त्यसैले सुरक्षा भनेको प्लानिङसँग सम्बन्धित हुन्छ, ठुलो कुरो हो। नेपालमा महिलाहरूलाई के गरिन्छ भने युएनमा नि क्वेसन उठ्छ, तर लडेको मान्छेलाई उठाएको उठाएन छिमेकीले भनेर प्रश्न उठ्दैन, सामान्य कुरा हुन्छ। त्यसैले टेको र छाता भनेर बुझ्नुहोस्। सामाजिक संरक्षण सुरक्षा जे भन्नुहोस् त्यसको सैद्धान्तिक आधार के, यो त तपाईँले सर हेर्दा हुन्छ। हेर्नुहोस्, राज्य उत्पत्तिको शर्त त मैले अघि भने, राज्यको सङ्कल्प, सङ्कल्प भनेको कि दृढ निश्चयका साथ म गर्छु भनेर गरिएको काम। जौ तिल कुश हातमा लिएर बाहुनले पनि सङ्कल्प गर्न लाउँछन् नि, म यो वचनबाट डेभिएट हुन्न भनेको हो नि त सङ्कल्प भनेको। राज्यको प्राथमिक कर्तव्य के? मान्छे बचाउनु। पुल बनाउने कि मान्छे बचाउने?
मान्छे बनाउने। त्यो त मान्छेभन्दा प्राथमिकता अरू केही गरी तपाईँको अरू पेपरमा, सेकेन्ड पेपरतिर काम लाग्ने कुराहरू है, यो बुझ्नुभयो भने। राज्य भन्ने त्यो सरकारले राज्यको प्रतिनिधि भएर काम गरिराखेको हुन्छ। यो सरकार कसरी बन्छ, के बन्छ, कसरी फालिन्छ, सबै लामो प्रक्रिया तपाईँहरूलाई थाहा छ। त राज्यको सामाजिक जिम्मेवारी हो यो। किन सामाजिक भन्दा त्यो राज्य सञ्चालकहरू यही समाजबाट आएका मान्छे हुन्। समाजभन्दा भिन्नै हुँ, म त भिन्नै हुँ, म आफै राज्य हुँ, मैले जे जानेछु त्यही राज्य हो भन्दाखेरि के हुँदो रहेछ भन्ने कुरो त 23 र 24 गतेले देखाइसक्यो नि, धेरैचोटि देखाएको हो नि राज्यलाई। तर राज्यलाई देखाएर राज्य हुन आउनेहरू पनि उस्तै भएर पो त सामाजिक जिम्मेवारी। राजनीतिक जिम्मेवारी चाहिँ किन हो भने त्यो त्यसै त्यहाँ पुगेको छैन, त्यो निर्वाचनको माध्यमबाट पुगेको छ। निर्वाचन कसरी लडिएको छ? यहाँ त मासु भात खुवाएर, रक्सी खुवाएर, पैसा दिएर पनि लडियो होला, तर डेमोक्रेटिक सिद्धान्त त त्यो होइन नि। कसरी लडियो? इलेक्सन मेनिफेस्टो छ, त्यो सबै जनताले पढ्छन् अनि मन परेको दल रोज्छन् अनि त्यसको पनि मेजोरिटी लिडर चाहिँ हुन्छ भन्ने मानिन्छ नि त। त्यो राज्यको सामाजिक जिम्मेवारी पनि जनता जोगाउनु नै हो, समाजको अगुवा हो त्यो। राजनीतिक जिम्मेवारी पनि जनता जोगाउनु नै हो, किनभने त्यो बहुमतको सरकार हो, हामीले भोट हालेको, यसो भनेको है। आइएलओको फिलाडेल्फिया घोषणा 1944को र Universal Declaration of Human Right पहिलो 1948 अनि राजनीतिक र सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धि 1966, यी चाहिँ बेस हुन्। मानवाधिकारको मुद्दा, मानवतावादी चिन्तन, समृद्धि प्राप्तिको पूर्व शर्त, लोकतान्त्रिक शासन पद्धतिको मूल्य मान्यता त मैले केही भन्नु परेन, तपाईँले बुझ्नै भएको छ। राज्यले तत्काल केही गर्नै पर्ने बाध्यता छ। के गर्ने त राज्यले त? हाम्रो हिसाबमा त अमेरिका, बेलायततिर, युरोपतिर, जापान, जर्मनीतिर त सबै विकास सकियो त। हाम्रो हिसाबले हामीले जुन चिजले अहिले विकास भन्छौँ त्यो हिसाबले त त्यो देशमा त सबै एचिभमेन्ट भइसक्यो त, अब के गर्ने त? तैपनि राज्यको काम त सकिए हुँदैन, किनभने तपाईँले सामाजिक न्याय र समानता 1 2 पढेको बेला के थाहा पाउनुभयो? शोषण र विभेदले नयाँ नयाँ रूप फेरेर आउँछ, भेरिएन्ट। त्यही भएर सोसल जस्टिस भनेको त राज्यको unachievable target of the state हुँदो रहेछ, होइन? त्यही भएर गइरहँदो रहेछ। राज्यले त केही न केही त गर्नै पर्छ। Touching the heart and winning the mind. ठिकै हो, म त उल्टो भयो कि जस्तो लागिरहेको छ। टचिङ हृदय छुनु पर्यो, त्यत्रो पढे लेखेका जनताको मन जित्नु पर्यो। प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यसै पाङ्दुरी गफ गरेर त कसैले पत्याउँदो रहेन रहेछ नि त, होइन? अब तपाईँले कहीँ नदेखेको एउटा कुरो आज हेर्नुहोस्। National Steering Committee and Social Protection, सामाजिक संरक्षण सम्बन्धी राष्ट्रिय निर्देशक समिति भन्ने रहेछ हामी कहाँ एउटा। मैले पनि तपाईँहरूलाई पढाउने तयारी गर्ने सिलसिलामा भेटाएको यो। यस्तो चिज पनि रहेछ हामीसँग। र यसले चाहिँ सामाजिक संरक्षण सम्बन्धी राष्ट्रिय कार्यक्रमको एउटा रूपरेखा तयार गरेको छ। तपाईँलाई विश्लेषण गर्न काम लाग्छ भनेर भनेको। नेपालको सामाजिक संरक्षण सम्बन्धी काम कारबाहीको मूल्याङ्कन गर्दै यस्तै आउँछ नि त प्रश्न त। त्यो नेसनल कमिटीले, स्टेरिङ कमिटीले तयार पारेको नेसनल फ्रेमवर्कमा त के भनेको रहेछ भने, हेर्नुहोस् है, हामी कस्तो काम गर्छौँ, कस्तो कानुन बनाउँछौँ, के भनेको रहेछ भने गरिबीबाट, कमजोर अवस्थाबाट जनतालाई जोगाउँछु भनेर छ, गरिबीबाट जोगाउँछु भनेर छ। किन नजोगाएको त? कमजोर अवस्था भनेर छ, त्यो भने के? म किन तपाईँलाई क्वेसन गर्दैछु भने अब एकछिन पछाडि हामी आइएलओको पढ्छौँ। गफाडीहरूको कुरो कस्तो हुन्छ, रियल काम गर्नेहरूको कुरो कस्तो हुन्छ, म त्यो तुलना गरेर तपाईँलाई सिकाउँदैछु। कमजोर अवस्था भने के? यसले सोचेको बेला खान लाउन नपाएको बेला दुःख आँधीहुरीबाट जोगिन नसकेको अवस्था भने होला। तर एउटा केटाले एउटा केटीलाई प्रपोज गर्यो, मलाई यसको जवाफ देऊ है, 5 मिनटभित्र जवाफ देऊ है भनौँ, 3 दिनसम्म पनि जवाफ आएको छैन। त्यो केटाको जस्तो कमजोर अवस्था कसको हुन्छ? यस्तो अवस्थामा राज्यले के हेर्छ त? यस्तो वाहियात वाहियात कुराहरू पनि गर्ने। यी अहिले नेताहरू फर्केर आउँदाखेरि बास बस्ने घर छैन, केही गरिब हुन्, यी गरिब हुन्, अघि हामीले भने जस्तो यी शारीरिक रूपमा गरिब हुन्, सामाजिक रूपमा गरिब हुन्, आर्थिक रूपमा गरिब हुन्, होइन त? विदेशी ब्याङ्कमा पैसा छ तर यहाँ बास बस्ने घर छैन, भाडामा दिन मान्छे तयार छैन। अप्ठ्यारो भयो कि भएन?
हैन, सम्भावित जोखिम के पर्छ त्यसबाट नै जोगाउँछ अरे। हेर्नुहोस् है, यो नेसनल फ्रेमवर्कको कुरो है, सम्भावित जोखिम मलाई एकछिन पछाडि के हुँदैछ कसरी थाहा हुन्छ राज्यलाई, हैन? बेरोजगारी, यसो त सिधै जवाब छ, किन नजोगाएको त बेरोजगारी, किन राखेको त? आम्दानीमा हुने नोक्सानी, हेर्नुहोस् त राज्यले त कत्रो कभरेज दिइरहेको छ, आखिर केही दिन नदिने त शब्द न हो। आयमा आउने उतार चढाव, मानिलिउँ कि म चाहिँ तयारी सुनचाँदीको गहना निर्यात गर्ने व्यापारी थिएँ, पोहोर सालमा चाहिँ मैले युरोपेली बजारमा 10 करोडको निर्यात गरेको थिएँ, योपालि कोभिड सोभिड भयो, के भयो, अप्ठ्यारो भयो, 2 करोडको मात्रै गरेँ भनेर निर्यात गरेको तथ्याङ्क देखाउने बित्तिकै त मानिलिउँ कि राज्यले चाहिँ 8 करोडको चेक लेखेर देला जस्तो पो छ कुरा त। यस्तो कभरेज, यस्तो अनमेजरेबल। त्यही भएर त तपाईँले सुन्नुहुन्छ नि अहिले भनेको लक्ष्य, नीति, उद्देश्य भनेको स्मार्ट हुनुपर्छ, स्पेसिफिक हुनु पर्यो, मेजरेबल हुनु पर्यो, टाइम बाउन्डमा हुनु पर्यो, होइन, यसरी एचिभेबल हुनु पर्यो। यो स्मार्टको ठाउँ अनुसार फरक फरक गर्दा लाग्छ है। यस्तो कुरोको पृष्ठभूमिबाट तयार गर्यो। हेर्नुहोस् है ठगहरूको कस्तो हुन्छ कुरो। यस्तो तरिकाबाट नेसनल फ्रेमवर्क भन्यो, स्टेरिङ कमिटी त्यसले बनायो नेसनल फ्रेमवर्क। यस्तो यस्तो यो छवटा कुरा हेर्नुहोस् त कस्तो सुगर कोटेड छन् त्यस्ता। तपाईँको सजिलोका लागि मैले त्यो कोदेखि हो र छुट्याएर राखेँ तपाईँको सजिलोका लागि। के रहेछ यी छवटा कुराको प्रतिकूल असरबाट, अब नेपालको रियल अनुहार देखियो, प्रतिकूल असरबाट जोगाउन मानिसको उत्थानशील क्षमता बढाउने कार्यक्रमको रूपमा जोगाउन, मानिसको उत्थानशील भनेको रेजिलियन्स क्यापासिटी, गरिबीसँग जुझ्न सक्ने, कमजोर अवस्थासँग जुझ्न सक्ने, सम्भावित जोखिमसँग जुझ्न सक्ने, बेरोजगारीबाट जुझ्न सक्ने बनाउँछु पो भनेको रहेछ। लास्टमा गएर त केही पनि गर्दिनँ भनेको रहेछ राज्यले त। ठ्याक्क त्यो भारतीय इन्डियन त्यो भिक्सको बट्टा जस्तो क्या, ठुलो बट्टा भुक्क परेको हुन्छ नि त्यो हरियो बट्टा, ठुलै बट्टा रहेछ भनौँ, तल त कोप्रो परेर उहीँ पुगेको हुन्छ, छुन नपाउँदै पिँधमा बुढी औँलाले त्यो औँलाले भेटिहाल्छ, चोरी औँलाले। भिक्सको बट्टा जस्तो नि तल्लोबाट कोप्रो परेको, माथि मात्रै ठुलो फैलिएको। नेपालको राष्ट्रिय कार्यक्रमको रूपरेखा, सामाजिक संरक्षण सम्बन्धी राष्ट्रिय कार्यक्रम त कस्तो रहेछ भने जनतालाई जे जे पर्छ तिमी आफै जोग्यौ पो भनेको छ। बाहिर विदेशीले हेर्दाखेरि आमामामा Nepal is going to protect their citizen from poverty, है, भल्नरेबिलिटी, है, इनहेबिटेबल रिस्कहरू आउन सक्ने सम्भावनाहरू, अनइम्प्लोइमेन्ट, यो सबै चिज छवटा जोगाउँछु भनिराखेको छ त कसरी जोगाउँदो रहेछ भनेर भित्र रौचेर विश्लेषण गर्दै जाँदा त जनता आफै जोगियो है। रेजिलियन्स क्यापासिटी, उत्थानशील क्षमता, लड्ने तिमी नै हो, उठ्ने तिमी नै पर्छ, त्यस्तो पो भनेको रहेछ। तर जे भने पनि संरक्षण आवश्यक छ। फेरि हामी सुरुमै गयौँ, जसरी नीति बनाए पनि संरक्षण किन आवश्यक छ भने अब यो चाहिँ खरले घर छाए जस्तो है, ठ्याक्कै खरले घर छाउँदाखेरि तपाईँ एक ठाउँ चुक्नुभयो भने पानी चुहिहाल्छ। समाजमा विविधता छ, के सम्झिनु पर्यो? 1-1। समाज वर्गमा विभाजित छ, त्यो विविधताले वर्ग बनायो। अब त्यो वर्गको बिचबाट अनि द्वन्द्व सुरु भयो, समाज छ, 1-2 छ है, यो बुझिराख्नु। वर्ग आर्थिक मात्र नभएर सामाजिक सांस्कृतिक रूपमा पनि छ। आर्थिक धनी र गरिब मात्रै छैन, छुत र अछुत पनि छ, दलित र गैर दलित पनि छ, पहाडे र मधेसे पनि छ, लोग्ने मान्छे र आइमाईको पनि छ, दुर्गमका र सुगमको पनि छ, कालो र गोरो पनि छ, चुच्चो र थेप्चो पनि छ। ल हेर्नुहोस्, धर्मले विभाजन गरेको छ, सामाजिक सांस्कृतिक रूपमा पनि छ। त हो यो विभाजनले गर्दा, यो विभेदले गर्दा ठिक ढङ्गले मूल्याङ्कन भएर सबै मान्छे एउटै हुन् दृष्टिकोण राज्यले एड गर्न नसकेको कारणले गर्दाखेरि यही विभाजीकरणबाट, यही स्ट्राटामा जाँदा जाँदै केही मान्छे कमजोर भइसकेका छन्। जति धनी भए पनि तपाईँले दलित भन्नुभयो, छोएकै खाइदिनु भएन, मन्दिरभित्र पस्न दिनु भएन, घरभित्र पस्न दिनु भएन, मान्छेलाई नै अपमानित गरेर एउटा ठुलो खण्ड त छुट्याइसक्नुभयो नि तपाईँले। यसरी खण्डीकरणबाट भएको कमजोर वर्गको रक्षा गर्नु चाहिँ राज्यको दायित्व। हेर्नुहोस् अब, किनभने कमजोर वर्ग सधैँ रिस्कमा हुन्छ र यो रिस्कबाट जोगाउने कुराको नाउँ नै सामाजिक सुरक्षा, सामाजिक संरक्षण। मेरो कुरा मान्छे हाई रिस्कमा हुन्छ। किन हुन्छ भने जस्तो मानिलिउँ म बिरामी भएँ, म डाक्टर कहाँ गएँ, डाक्टरले भन्यो, यो गोली दिनको 3 पटक 3 महिनासम्म खानुहोस्। मेरो उदाहरण हेर्नुहोस् है, यो औषधि यो गोलीमा छ, ट्याब्लेट छ, मैले 3 महिनासम्म दिनको 3 गोली खान्छु, म कम्प्लिट क्योर हुन्छु। तर मै कहाँ काम गर्न बसेको मान्छे अथवा मुलुकको कुनै गरिब, थोरै पैसा थियो, ज्याला मजदुरी गरेर कमाएको, ऊ गयो औषधि किनेर ल्यायो, 3 महिना 3-3 गोलीका दरले खानु भनेको थियो, तर उसले 1 महिना औषधि खायो, बाँकी पैसा भएन, छोडिदियो। 1 महिनासम्म खाँदाखेरि पनि त केही क्योर त भयो नि, तर फेरि भलरेबिलिटीमा को छ? त्यही मान्छे छ। यो समाजको चक्र हेर्नुहोस्, त्यो घरको मालिकको दुईटा मात्रै छोराछोरी छन्, तर त्यसमा घरमा काम गर्न बसेका मान्छेको 5-6वटा छोराछोरी छन्। के भइरहेको छ? गरिब नै छैन, शिक्षा त्यहीँ छैन, रोजगारी त्यहीँ छैन, हातमा सिप त्यहीँ छैन। हो, त्यो जो कमजोर वर्ग छ त्यो कमजोर वर्ग जहिले पनि भल्नरेबिलिटीमा रहेको हुन्छ। त्यो कमजोर वर्ग भोग भोगै बस्यो भने त त्यसले जुनसुकै उपद्रव पनि मचाउन सक्छ नि त। अनि राष्ट्रिय सुरक्षादेखि लिएर अन्तर्राष्ट्रिय सुरक्षासम्म, राज्यको एक्जिस्टेन्ससम्म कति कुराहरू प्रभावित हुँदो रहेछ। त्यही भएर त्यो कमजोर मान्छेलाई, त्यो गरिबलाई प्रोटेक्ट गरिहाल्नुपर्छ राज्यले, किनभने त्यो त आगो हो, त्यो सल्कियो भने त धेरै थोक बिगार्छ। हो, यसरी कमजोर वर्ग जोखिममा हुन्छ, कमजोर वर्ग नै भल्नरेबल हुन्छ। त्यो वर्गलाई कसले जोगाउने भन्दाखेरि राज्यले जोगाउने, कमजोर वर्गको अभिभावक हुने। सक्नेले त गरिखाएकै छ नि, कर तिर्छ, कमाउँछ, कर तिर्छ, त्यो कर उठाउ, नसक्नेलाई कल्याण गर भनेको हो नि त यो। सामाजिक सुरक्षामा हामी अब छुट्टिएर जान्छौँ है त। यसको अवधारणा के भयो? यो तपाईँहरूको पढ्ने कुरा हो। शब्दकोशीय अर्थहरू के छन् अब हेर्दै जानुहोस्, उत्तर कसरी लेख्नुपर्ने रहेछ बुझ्दै जानुहोस्। जस्तो त्यहाँ हेर्नुहोस् त बोल्डमा, विपत्ति, प्रकृति र नियतिका कारणले जीवनमा आइपर्ने प्रमुख खतरा। यो मैले भनेका शब्दहरू हुन्, तपाईँ खोज्नुहोस् आफै के कारणले तपाईँलाई जिन्दगीमा अप्ठ्यारो पर्न सक्छ। मैले यति मात्रै देखेँ, विपत्ति, प्रकृति, नियति। केही छ यस्तो मिल्दोजुल्दो भने चौथो खोज्नुहोस् भने, तर मैले देख्दा भेटिएन। विपत्ति आउन सक्छ नसोचेको, प्रकृति, बाढी पहिरो, यस्तो अतिवृष्टि, अनावृष्टि। ए सोलुको थामेको गाउँको मान्छेहरूलाई थामेको गाउँ बढाएर दियो, तर कुन हिमताल फुट्यो नै थाहा छैन, होइन? कुन हिमताल फुट्यो थाहा। हामी त हाम्रो बोर्डर हेरेर बसेका छौँ, भूगोल त यसो सीमा बाँधिँदैन त, चिनतिर पनि त फुट्ने तालहरू छन् नि, तिनीहरू आउँछन् होइन? हामीले जानेर पनि केही भएन। त्यसो त हिमताल विस्फोटनको खतरा के छ, यसमा कसरी लाग्नुपर्छ भनेर त थिम्पूसम्म गएर कार्यपत्र पेश गरेर आएको त मै हो। हिमालको बारेमा धेरै खोजीनीति गर्ने मान्छेहरू, तपाईँले गण्डकीको मुहानतिर भन्ने किताबमा गर्ने ठुलाकी हिमताल विस्फोट भएको बेलाको त फोटै राखेर गरेको छ, के छ हालत त्यहाँको भनेर। त के रहेछ भने विपत्ति, प्रकृति र नियति। हामी त भाग्यवादी पनि हौ नि, मलाई भाग्यले दिएन भनेर पनि भन्छौँ नि। यही कारणले गर्दाखेरि खतरा हुन्छ। त यो खतराबाट जोगिनका लागि एउटा मात्रै माध्यम हुन्छ, आय सुरक्षा गर्ने। हेर्नुहोस् है, कसरी गरिबी जोगिन्छ, कसरी सङ्कट जोगिन्छ, आय सुरक्षा। त्यो सङ्कट परेको बेला तपाईँको आम्दानीमा अवरोध आएन, तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ तर खल्तीमा पैसा चाहिँ खुर्र आइराखेको छ भने तपाईँलाई के पनि अप्ठ्यारो हुँदैन। हो, त्यही माध्यमलाई कसरी कन्टिन्युटी दिने, त्यो बेलामा तपाईँको हातै कमजोर भएको बेला पनि तपाईँको टाउको माथि कसरी छाता हुन्छ, हो यही कामको नाम हो सुरक्षा, यही कामको नाम हो राज्यले गर्ने संरक्षण। यसरी बुझ्नुहोस्। अनि अघि हामीले नेपालको पढ्यौँ होइन, अब हामी आइएलओकोमा जान्छौँ। तपाईँ अझै क्लियर हुनु भएन कि जस्तो लाग्यो, म फर्केँ। त जो कमजोर छ त्यो कमजोरले कमजोरहरू नै उत्पादन गर्छ, जो भल्नरेबल छ त्यसले भल्नरेबिलिटी नै बढाउने हो। मैले उदाहरण दिएँ, धनी मान्छे एउटा दुईटा छोराछोरी पाएर बसेको छ, त्यसको घरमा काम गर्ने गरिब मान्छेको 5-6वटा छोराछोरी छ। गरिबी नै गरिब उत्पादन गर्ने कारखाना छ। शिक्षित मान्छे सानो परिवार लिएर बसिया छ, अशिक्षित मान्छे भगवान्लाई दिएका हात थापे भनेर बसिया छ। त के रहेछ त? तपाईँले प्रहार गर्नुपर्ने। छाउगोठकै कुरा गर्नुहोस् न, सरकारले छाउगोठ भत्काउँदै गयो, जनताले बनाउँदै गए, छाउ कहाँ रहेछ? छाउ त यहाँ रहेछ नि त, यसको पो उपचार गर्नु पर्यो त। हो, यस्तै जो कमजोर छ त्यो कमजोरले त विकृति नै फैलाउँछ। अहिले यो छाउगोठ राख्ने मान्छेहरू 77 जिल्लामा फैलाएर ल तपाईँ नै यहाँको नेता हो भनिदिनु हो भने के हुन्छ होला? 77 जिल्लामा छाउगोठ बनाउन लाउँछन् यिनीहरूले। तपाईँ नै हो है यहाँको नेता, जे गर्नुहुन्छ गर्नुहोस् भन्यो भने त्यो मान्छेले सबै ठाउँमा छाउगोठ फैलाउँछ। तर अर्को मान्छे त्यहाँ पुगेर मन जितेर काम गर्यो भने त त्यहाँ भएको पनि छाउगोठ हटाउँछ नि त। हो, त्यो भएकोले गर्दा कमजोर मान्छेलाई उठाउनुपर्छ। कमजोरी त रोग हो नि त, त्यो रोग एकै ठाउँमा रहिरह्यो उपचार गर्नुभयो भने त अङ्ग काटेर फाल्नुपर्ने हुनसक्छ, बिरामी झन् बढ्दै जाने हुनसक्छ। हो, त्यो भएकोले गर्दाखेरि कमजोर मान्छेलाई जोगाउने। अहिले हामीले के बुझ्यौँ, राज्य अभिभावक हो, अभिभावकले कमजोर मान्छेलाई जोगाउनुपर्छ। अघि तपाईँले नेसनल स्टियरिङ कमिटी देख्नुभयो, त्यसको नेसनल फ्रेमवर्क देख्नुभयो, त्यसले केबाट जोगाउँछु भन्यो? यही छ नि, हेर्नुहोस् न, तपाईँ आफै हेर्नुहोस्। गरिबी, अब प्रश्न गर्दै जानुहोस्, किन नजोगाएको त? कमजोर अवस्था कसरी थाहा पाउनुहुन्छ? What is the measuring rod? सम्भावित जोखिम कसरी एसेस गर्नुहुन्छ? बेरोजगारी किन नजोगाएको त? आम्दानी हुने नोक्सानी के छ योजना? आयमा आउने उतार चढाव के गर्छ सरकार? उठ्नुपर्ने कर उठाउन नसक्ने सरकारले उठ्नुपर्ने कर होइन, 22 अरब कर एनसेलबाट लिनुपर्ने कर लिन नसक्ने सरकारले आयमा आउने उतार चढावबाट जनतालाई जोगाउँछ अरे, कसले पत्याउँछ? यो नेपालको हेर्नुहोस् कसरी स्मार्ट छैन, अनमेजरेबल छ, कसरी स्वप्नदर्शी मात्रै छ। अब आइएलओको हेर्नुहोस्, त्यही भएर के फरक छ नेपाल र स्ट्यान्डर्ड वर्ल्डमा के फरक छ थाहा पाउनुपर्छ। एकर्डिङ टु आइएलओ त तपाईँले केही गर्नै परेन। Social security is the protection. किन नेपाली लेखकहरू बार बार झुकिएर कहीँ सुरक्षा ठुलो, कहीँ संरक्षण ठुलो, कहीँ के कहीँ किन लेखेका छन् त भन्दाखेरि शब्द कसरी इन्टरचेन्जेबली प्रयोग हुँदो रहेछ याद गर्नुहोस् त। Social security is the protection, सामाजिक सुरक्षा भनेको त्यस्तो संरक्षण हो। हेर्नुहोस् त, नाम नै कसरी आयो, सामाजिक सुरक्षा भनेको त्यस्तो संरक्षण हो which society provides for its members. बुझ्दै जानुहोस् है, which society provides, समाजले उपलब्ध गराउँछ। राज्यको संयन्त्र, ढाँचा, डेलिभरी सिस्टम त आफ्नो आफ्नो हुन्छ नि त, यसले संसारभरिलाई मिल्ने गरेर पनि which society provides for its members, सदस्यको लागि through a series of public measure, सार्वजनिक प्रणालीको माध्यम, सार्वजनिक उपायहरूको माध्यमबाट समाजले उपलब्ध गराउँदै जान्छ। किन? Against the economic and social distress, आर्थिक र सामाजिक सङ्कटका विरुद्ध, that otherwise would be caused by the substantial stoppage of earning. अब यति शब्द बुझेपछि अनि तपाईँले सर्लक्क बुझ्नुहुन्छ। सब्सटेन्सियल भनेको के? उल्लेखनीय। सब्सटेन्सियल उल्लेखनीय, स्टपेज अवरोध, अफ अर्निङ आयमा आउने अवरोध, देहायका कारणहरूबाट आयमा आउने उल्लेखनीय अवरोध। हेर्नुहोस् त कसरी क्लियर गरिदियो। यो तल भएका छवटा कारणबाट जब जब मान्छेको आयमा अवरोध उत्पन्न भएको हुन्छ त्यो बेला राज्यले उसलाई हेर्ने सहायता, त्यो बेला राज्यले उसलाई गर्ने संरक्षणको नाम नै सामाजिक सुरक्षा हो। के केबाट? सिकनेस, बिरामी अवस्था। तपाईँ हस्पिटलमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईँ हस्पिटलमा हुन्जेल म हेर्छु, राज्यले हेर्नुपर्छ, तर हस्पिटलबाट निस्किएपछि पर्दैन। कस्तो क्लियर छ कुरो। म्याटर्निटी, मातृत्व भनेको सुत्केरी, हाम्रै कानुनले पनि त 98 दिन भन्छ होइन? हो, यसरी नै मातृत्व राज्यको आफ्नो आफ्नो नीति नियमले परिभाषित गरे हुन्छ। कति हो सुत्केरी काल? सुत्केरी काल हुन्जेलसम्म तिमीलाई म हेर्छु, त्यो देशले भन्नु पर्यो। सुत्केरी भएको मान्छे त stoppage earning, substantial stoppage of earning हुन्छ नि त। सुत्केरी त काम गर्न जाँदैन, केही काम नगरे पनि बेलुकी बिहान बेलुका भात पाक्ने त हाम्रै देशमा मात्रै हो, अरू देशमा त कमाएर खानुपर्छ। हेर्नुहोस् त, सुत्केरी भएकालाई किन संरक्षण दियो भने तिमीले यो देशको लागि एउटा नागरिक पाइदिएकी आमा हो, तिमी महान आमा हो जसले यो देशलाई एउटा नागरिक थपिदिएछ। त्यो कारणले गर्दा निश्चित अवधिसम्म म तिमीलाई ससम्मान भत्ता दिएर पाल्छु, त्यसो भनेको हो नि त। तर भूतपूर्व सुत्केरीलाई पनि दिन्न, भविष्यका सुत्केरीलाई पनि दिन्न।
कति क्लियर छ। इन्जुरी, तपाईँ घाइते हुनुहुन्छ, हातमा पट्टी बाँधिराखेको छ, राज्यले देखिरहेको छ, त्यो पट्टी नखोलुन्जेल तपाईँलाई म पाल्छु भनेको हो नि त, सुरक्षा दिन्छु। अनइम्प्लोइमेन्ट, तपाईँ बेरोजगार हुनुहुन्छ, राज्य तपाईँमाथि अभिभावक छ, बेरोजगारलाई पाल्नु अभिभावकको कर्तव्य हो। त्यही भएर राज्यले के भन्यो, आइएलओले के भन्यो, तिमी बेरोजगार छौ, म तिमीलाई पाल्छु, तर जबमा लाग्ने केही दिनदेखि तिमीले कर तिर्नुपर्छ। हेर्नुहोस् त, ओल्ड एज, तिमीले आफ्नो सिङ्गो बल बैंस रगत पसिना यही देशलाई दिएका हो, त्यसैले अब तिमीले पेन्सनको जिन्दगी बाँच्नुपर्छ। अनि डेथ, त्यत्रो महत्त्वपूर्ण नागरिक, हेर्नुहोस् है, 1-1देखि सम्झेर ल्याउनुहोस्, त्यत्रो महत्त्वपूर्ण नागरिक तिमी मर्यौ, अब म माथि दुईटा दायित्व भयो। एउटा कुरो तिमीलाई नै मैले हेर्छु, किनभने तिम्रो मृत्यु संस्कार सम्मानजनक हुनुपर्छ। मरेको मान्छे रहेछ, बा त मरेछन् नि भनेर लात्ताले हान्दै हिँड्नु पाइँदैन। मृत्यु पछाडि पनि सम्मान चाहिने जीवको नाउँ हो मान्छे। त्यसैले बेवारिसी शव व्यवस्थापन पनि हुन्छ नि, बेवारिसी शवहरूलाई पनि सम्मानपूर्वक दाह संस्कार गरिन्छ। हेर्नुहोस्, यो डेथभित्र चाहिँ दुईटा कुरा छ। एउटा, तिमी मर्यौ, तिमीलाई म सम्मानजनक व्यवहार गर्छु, तिम्रा आश्रितहरू हुन्छन् अर्को पक्ष भनेको, तिम्रो स्पाउस हुन सक्छन्, नाबालक छोराछोरी हुन सक्छन्, नामसारीका कुराहरू हुन सक्छन्, जिम्मेवारीका कुराहरू हुन्छन्, त्यो सबै म हेरिदिन्छु भन। ल हेर्नुहोस्, अब तुलना गर्नुहोस्। आइएलओले के भन्यो, तिमी बिरामी भएको बेला, सुत्केरी भएको बेला, घाइते भएको बेला, बेरोजगार भएको बेला, वृद्धावस्थामा र मृत्यु भएको अवस्थामा तिम्रो पछाडि जोडिएका कुराहरू म हेर्छु, तिमीलाई म सब्सटेन्सियल स्टपेज अफ अर्निङ हुन दिन्न त्यो बेलामा भन्यो। याद गर्नुहोस्, सबै मेजरेबल छन्। बिरामी छ कि छैन थाहा हुन्छ, सुत्केरी हो कि होइन थाहा हुन्छ, घाइते हो कि होइन थाहा हुन्छ, बेरोजगार छ कि छैन थाहा हुन्छ, बुढो हो कि होइन थाहा छैन थाहा हुन्छ, मर्यो कि मरेको छैन जिउँदैछ थाहा हुन्छ। कार्यक्रम तुलना गर्न। अब नेपालको हेर्नुहोस्, नाप्न सक्नुहुन्छ? नाप्न सक्नुहुन्छ? हो, यही छ। किन हाम्रो यो व्यवस्था कमजोर छ भन्दाखेरि मापन गर्ने नसक्ने भावनात्मक निबन्ध लेखेपछि कहाँ हुन्छ? नेपालको कुरो यस्तो छ, आइएलओको कुरो यस्तो छ। लक्षित वर्ग को त अब सामाजिक संरक्षण सुरक्षाको लक्षित वर्ग हेर्नुहोस् त, यो लक्षित वर्ग तपाईँले यसो हेर्नुभयो भने कति धेरै देख्नुहुन्छ लक्षित वर्ग। हाम्रो त कस्तो छ भने एउटा बहुत अप्ठ्यारो चिज भनेकै के हो भने अरू देशहरूमा चाहिँ धेरै धनी मान्छेहरू धेरै छन्, विकसित मुलुकमा धनी मान्छेहरू धेरै छन्, 92, 94, 96% मान्छेहरू धनी छन्। अब तपाईँले देख्नुहुन्छ बिल गेट्स जस्ताहरू यी मान्छेहरू, एलन मस्क जस्ता धनी मान्छेहरू धेरै छन्। अनि त्यो धनी मान्छेहरूले के गर्छन् भने राज्यलाई दान दातव्य, चेरिटी आदि इत्यादिमा पैसा दिन्छन्। उनीहरूले दिएको पैसा बाँडेर पनि कति मान्छेलाई पुग्छ। तर नेपालको अवस्था ठ्याक्कै उल्टो छ। कस्तो उल्टो छ भने यहाँ चाहिँ 92, 94% मान्छेलाई चाहिँ संरक्षण चाहिएको छ। यी हेर्नुहोस् न, गरिबलाई चाहियो, बेरोजगारलाई, ज्येष्ठ नागरिक, अपाङ्गता, निसहाय, विपदमा परेका, विस्थापित, यो सबै हेर्नुहोस् त 92, 94% मान्छे चाहिँ उता संरक्षण चाहिनेतिर पर्छ, दिने मान्छे थोरै पर्छ। अनि हाम्रो कार्यक्रमको सबभन्दा रिस्क फ्याक्टर के छ भने पौडी खेल्न नजान्ने मान्छेले खोलामा डुब्न खोजेको, पोखरीमा डुब्न खोजेको मान्छेले बचाउनु गए जस्तो छ। रिस्क हेर्नुहोस् है, कार्यक्रमको मूल्याङ्कन गर्दा हाम्रो कार्यक्रम कस्तो छ भने आफै पौडी खेल्न नजान्ने मान्छे डुब्दो मान्छेलाई बचाउन गए जस्तो हुन्छ। अब खतरा के छ? त्यो डुबेको मान्छेले त्यसलाई छोड्दै छोड्दैन, आफू सँगसँगै त्यो बचाउनु गएको मान्छेलाई पनि मार्ला भन्ने डर। ठ्याक्कै कुरो कहाँ भयो? सामाजिक सुरक्षा भत्ता दिनुभएको छ, सबभन्दा राम्रो छ, जनता खुसी छन्, तर स्रोत व्यवस्थापन कहाँ छ? कहिलेसम्म दिन सक्छौ? तिम्रो स्रोत के हो? आज विदेशबाट ऋण लिएर प्रदेश पालेर बसेका छौ, कर्मचारीले तलब दिएर बसेका छौ। यो बिचमा चाहिँदै नचाहिने एउटा चिज तिमी पालेर बसेका छौ। नीति निर्माण गर्ने सरकार यहाँ छ, जनतालाई डेलिभरी दिने सरकार त्यहाँ छ। यो बिचको पदार्थ अड्डा कसलाई चाहिएको थियो? तर राजनीतिक सहमतिका नाममा 10 थरी काम कुराहरू गरेका छौँ। हो, त्यो कुराले गर्दाखेरि तिमीले गरिबलाई सामाजिक सुरक्षा भत्ता दिएको, दसौँ थरीको भत्ता अहिले हामी कुरा गर्छौँ, दिएको राम्रो, तर स्रोत कहाँ छ? अम्बा टिपेर बाँड्नलाई त अम्बा बगान पनि हुनु पर्यो नि तिमीसँग, हरेक वर्ष फल्छ, हरेक वर्ष बाँड्छु भन्ने हुनु पर्यो नि। अम्बा चाहिँ टोकरीबाट सापट्टि माग्ने अनि यहाँ ल्याएर बाँडेर स्रोतको दिगो व्यवस्थापन सबभन्दा ठुलो चुनौती रहेछ भन्ने थाहा पाउनु भएन। यति हुँदा हुँदै पनि नेपालमा के छ? अब मैले सर र यो यतापट्टिको बुलेटको मात्रै कुरा गर्छु है म, ठुलो त्यहाँ भित्रको कुराहरू चाहिँ तपाईँहरूले हेर्ने, किनभने तपाईँहरू शाखा अधिकृत परीक्षा दिने मान्छे भनेको सानो मान्छे होइन, त्यसले त्यसको थोरै पढाइले हुँदैन। नीति नियम के भइरहेका छ, क्षेत्रगत नीतिहरू के भएका छन्, 16औं योजनाले के भन्यो, 15औंले के भनेको थियो, के कार्यक्रमहरू थपियो, त्यो सबै अपडेट तपाईँहरू हुनुपर्छ। हामी चाहिँ फ्रेम पढाउँछौँ, त्यो फ्रेमभित्र के के पर्छ भन्दाखेरि अब तपाईँले देखिरहनुभयो नेपालमा के के भइरहेको छ। यत्रो मान्छेलाई सामाजिक सुरक्षा चाहिएको छ, त्यसका टार्गेट ग्रुप तिनीहरू छन्। यति सानो देश, यत्रो ठुलो भ्रष्टाचार, यति सानो अर्थतन्त्र, यत्रो ठुलो लुट। अब त झन् देख्नुभयो तपाईँले, छुट्टै कोठो भूमिगत कक्षै बनाएरै पैसा थुपारेको ठाउँमा मैले सुनेअनुसार अस्तिको दिनसम्म खरानी भुतभुते खुट्याउने मान्छेहरू गएका थिए अरे, र कोही पनि निराश भएर फर्केन, कसै न कसैले केही न केही भेटाइरह्यो अरे थिए। नोटको एकपट्टिको नम्बर भेटियो भने पनि त दाबी गर्न त मिल्यो नि। त्यस्तो अर्धचलित नोटहरू त कति हो कति, गरगहना समेत मान्छेले खोजेर लिएर भनिसकेपछि यति सानो मुलुक, यत्रो ठुलो भ्रष्टाचार, बाहिर देखिने हिसाबमै ट्रान्सपरेन्टले एसियामा फर्स्ट हो भ्रष्टाचारमा भनिसकेको थियो। हिजो दुई चार नेताको घरमा आधा जलेका नोटहरू देखेपछि त फर्स्टभन्दा माथि विशिष्टै श्रेणीमा पास हुने ठाउँमा पुगेर रहेछ भन्ने देखिसक्यो। त्यति हुँदा हुँदै पनि यो देशले गरेको छ क्या, यत्रो लुट तन्त्र छ तैपनि यो देशले गरेको छ। जस्तो हेर्नुहोस् त, नगद सहायता कति मान्छेलाई क्यास बाँड्छ, कति मान्छेलाई कमसेकम अब यो 68मा झार्नुभन्दा अगाडि चाहिँ पुरानो डेटामा चाहिँ 22 लाख थियो, तपाईँहरूलाई अहिले खोज्यो भने भन्छ पनि होला। सबै किसिमको गरेर मलाई लाग्छ घटीमा पनि 70मै अहिले कायम भएर गए पनि अरू भत्ताहरू थपिएका छन्, गर्दाखेरि कमसेकम 25 लाख जति मान्छे होला जसले नगद प्राप्त गर्छन् हरेक महिना। सानो कुरो त होइन नि, स्रोत पो सुक्छ, मूल पो सुक्ला भन्ने डर हो त। त्यस्तै वस्तुगत सहायता दिएको छ दुर्गम जिल्लालाई। यो तपाईँहरू अङ्ग्रेजीमा लेख्ने हुन्छ भने चाहिँ पहिलोलाई क्यास असिस्टेन्स र दोस्रोलाई कमोडिटी असिस्टेन्स लेख्नुपर्छ है। नेपालीमा लेख्दा नगद र वस्तुगतै लेख्नुपर्छ। एकातिर नगद अर्कोतिर वस्तुगतमा नलेखेर क्यास र कमोडिटी, नगद र वस्तुगत लेखेन भने शब्द राम्रो हुँदैन, अलिकति फरक परिहाल्छ। वस्तुगत सहायता हेर्नुहोस् त, खाद्यान्न वितरण ढुवानी कार्यक्रम, जुन चामल नेपालगञ्जमै 150 रुपियाँ किलो पर्छ त्यो हुम्ला पुर्याउँदा कति पर्थ्यो होला? राज्यले कमसेकम प्लेनलाई ढुवानी अनुदान दिएछ। विद्यालय खाजा कार्यक्रमका कुराहरू छन्, कति पेनिट्रेसन गरेको छ हेर्नुहोस् त। कतिपय समाज यस्तो छन् जहाँ बाबुआमाले नै स्कुल नजा भन्छन्, त्यो छोराछोरीलाई पेनिट्रेसन गरेको अथवा बाबुआमालाई नै कन्भिन्स गर्न खोजेको। बच्चाले दिउँसो खाजा खान त पाउँछ अथवा दिउँसो हल्लो खान जान्छु, बच्चा त जान्छ नि। त्यसरी नै आयोडिनयुक्त नुन हिजोको अवस्थामा त गलगाँड धेरै मान्छेलाई थियो त। त्यस्तै विशिष्टीकृत सेवाहरू हेर्नुहोस् त कस्तो छ। एरिया चाहिँ नेपालले केही बाँकी राखेको छैन। त्यही भएर विश्वले नै नेपालका नीति नियम ऐन कानुन मन पराउँछ क्या, किनभने यसलाई त परिणामै नसोचिकन झ्यामझ्याम बनाइदिन्छ। मैले तपाईँलाई अस्ति भने पनि होला तपाईँहरूकै क्लासमा, नेपालमा जस्तो ऐन कानुन त अबको 50 वर्ष पनि हुँदैन अमेरिकामा, किनभने उहाँ त एउटा ऐन बन्न कति समय लाग्छ, बनेपछि त लागू भइहाल्छ सर्लक्कै। राष्ट्रपतिकी छोरी ट्राफिक जरिमाना तिर्न ट्राफिक कार्यालयमा आफै उपस्थित भएको समाचार तपाईँले पढिरहनु भएको छ। स्कुलको प्यारेन्ट्स डेमा बालवाला प्रेसिडेन्टहरू प्रेसिडेन्टको रूपमा होइन, त्यो बच्चाको बाउको रूपमा स्कुलमा हाजिर भएको छन्। ओहो, हाम्रा भए कति डिस्टर्ब हुन्थ्यो र, साई साई रे सही सही तामझाम पारेर, अहिले खाछन् बल्ल। विशिष्टीकृत सेवा हेर्नुहोस्, सोसल इन्सुरेन्स हेर्नुहोस् त, सामाजिक बिमा कति छ, सञ्चय कोष, उपादान, निवृत्ति भरण, स्वास्थ्य बिमा, सामाजिक सुरक्षा, सम्पत्ति बिमा, यो माथिको मात्रै हो नि कर्मचारीलाई त, त्यो तल त अहिले त सबै जनतालाई हो नि। तर विकसित देशहरूमा सबै जनतालाई यो सबै सुविधा हुन्छ। यो बिमा भनेको के रहेछ? सुरक्षा छाता, मलाई केही पर्छ कि भनेर कभरेज, सुरक्षा छाता न हो यो। सार्वजनिक निर्माण, तपाईँले त्यहाँ FFW लेखा देख्नुहुन्छ, त्यो भनेको food for work, food for work. दुर्गम क्षेत्रमा के देखियो भने जनतासँग खाद्यान्न छैन, सरकारलाई काम चाहिएको छ। दुर्गम क्षेत्रहरूमा त जस्तै 46देखि 48सम्म बझाङमै बस्दाखेरि मैले देखेँ, खाद्य संस्थानले चामल बाँड्ने दिन त यसरी मान्छे उल्टेर आउने कि हामी सबैले सरकारी कर्मचारीहरूलाई त खटाइदिएर लाइन मिलाइदिनु पर्ने। 4-5 दिनदेखि पैदल हिँडेर आएको छ मान्छे 5 किलो चामल किन्न, घर पुग्दा त्यो चामल सिद्धिन्छ, मुठीमा काँचै खाएर सिद्धिन्छ, खाद्यान्न छैन। त के देख्यो सरकारले? सरकारलाई काम चाहिएको छ, जनतालाई खाद्यान्न चाहिएको छ। कार्यक्रम आयो फुड फर वर्क, कामका लागि खाद्यान्न। बैतडीको खोड्पेदेखि आज चैनपुरको बझाङको सदरमुकाम चैनपुरसम्म जुन बाटो जयपृथ्वीबहादुर सिंह मार्ग बनेको छ, बैतडीको खोड्पेमा गएर पहिलो गैँती हालेको मैले नै हो। तपाईँले सेती पनि काली पनि भन्ने किताबमा देख्न सक्नुहुन्छ त्यसको कथा। त्यस बेला बझाङको एलडिओको रूपमा मैले काम गरेको। त यो कसरी हामीलाई सम्भव भयो भने कामको लागि खाद्यान्न, जनतालाई बोलाउने, दिनभरि परिश्रम गराउने, त्यसको ज्याला कति हुन्छ बेलुका चामल दिएर पठाउने। हेर्नुहोस् त, जनतालाई पनि भयो, सरकारलाई पनि भयो, कामको लागि खाद्यान्न। यसरी रोजगार तथा सिप विकास, यहाँ भित्रका कुराहरू तपाईँ आफै पढ्नुहोस्, मैले केही भनिरहनु परेन। एउटा TSLC भन्ने कार्यक्रम आएर कति मान्छेले रोजगारी पाए। युनिभर्सिटीले अब तटस्थ भएर मूल्याङ्कन गर्नुहोस्, युनिभर्सिटीले कति बेरोजगार उत्पादन गर्यो होला, युनिभर्सिटीले कति बेरोजगार उत्पादन गर्यो होला र सिटिभिटीले कतिले रोजगारी दियो होला, तपाईँ आफै विचार गर्नुहोस्। यस्तो कुराहरू। जीविका सम्बन्धी कार्यक्रमहरू, मल र बिउ ढुवानी, सामुदायिक पशुपालन, कमैया हली पुनर्स्थापन गरेको त हो नि। कतिको दिगो बनायो, कतिको बाँच्न सक्ने बनायो, कतिको फर्किने सम्भावनालाई न्यून बनायो, त्यो त मूल्याङ्कनको पाटो हो। तर मान्छेले मान्छेलाई बाँधा बनाएर राख्न पाइँदैन भने त हो नि। हेरचाह सम्बन्धी सेवाहरू हेर्नुहोस् त, यो सबै संरक्षण, बचावट, सुरक्षाका कुरा त हो नि। हेरचाह सम्बन्धी आफ्ना बाबुआमालाई वृद्धाश्रममा छोडेर आउने कपुत छोराछोरीहरू पनि छन्। आफूले बच्चा पाएर फाल्दै हिँड्ने अभिशप्त आमाहरू पनि छन्। आफ्नै गाउँका चेलीबेटीलाई बेचेर आउने अपराधीहरू पनि छन् र तिनीहरूलाई फर्काएर लिएर आएर संरक्षण दिने मानिसहरू पनि छन्। अर्काको बच्चाहरू उठाउने मान्छेहरू पनि छन्, अर्फानेजहरू पनि छन्। चलेको छ नि। अनि ती मान्छेलाई कसले सहयोग गरेछ? कि राज्यले गरेछ कि जनताले गरेछ? कृषकहरू नै यो देशका अर्थतन्त्रका मेरुदण्ड हुन् भनेर हेर्नुहोस् त, किसानलाई मात्रै ध्यानमा राखेर कति कार्यक्रम ल्याएको छ, किसानलाई मात्रै ध्यानमा राखेर हेर्नुहोस्। तपाईँले भोलि कार्यक्रमको मूल्याङ्कन गरेर लेख्नुपर्ने कुरा हो नि त, तपाईँले त आउँछ क्वेसन त। बाली बिमा कसको लागि आएको? नेपालको लागि नयाँ कन्सेप्ट है, यसलाई अङ्ग्रेजीमा स्ट्यान्डिङ क्रप इन्सुरेन्स भन्छन्। बाली बिमा मान्छेले थाहा नपाएर हो। फलफुल बिमा, पशु बिमा, अहिले देख्नुहुन्छ नि तपाईँले कानमा टप लगाएका गाई भैँसीहरू, ती बिमित हुन्। हिजो त्यस्तै गाई भैँसी मर्दाखेरि किसान रुन्थ्यो, केही थिएन, चार खुट्टेको धान गन्दै नगन भन्थ्यो। आज बिमा छ, बाली बिमा। मान्छेलाई थाहा नपाएर मात्रै हो। मैले 1 बिघा जग्गामा धान रोप्दैछु भनेर तपाईँले बिमा गर्ने कहाँ हो त्यहाँ भन्नुहोस्। केन्द्र सरकारले 80% प्रिमियम बेहोर्छ। मानिलिउँ 1 बिघा जग्गामा धान रोप्दैछु भन्दाखेरि मानिलिउँ है, 1 लाखको मूल्य निर्धारण हुन्छ अरे, 1 लाखको। त्यसको मानिलिउँ 1000 रुपियाँ चाहिँ प्रिमियम बुझाउनु पर्छ अरे। यो त चिट्ठा किने जस्तो हो नि त, सुरक्षा शुल्क त बुझाउनु पर्यो नि। के भनिराखेको छ केन्द्र सरकारले, कृषि नीतिले, कृषि मन्त्रालयले के भनिराखेको छ? तिमी बिमा गर्छौ आफ्नो बालीको भने 80% हामी हालिदिन्छौँ भन। तिम्रो सूचना पाउने बित्तिकै यहाँबाट 800 आउने भयो। कतिपय पालिका कुरो बुझेका पालिकाहरू त्यहाँ एकदम पढे लेखेका राम्रो मान्छेहरू पनि छन् नि, तिनीहरूले के भन्दैछन्, बाँकी 20% हामीले हालिदिन्छौँ भन्दैछौँ। 200 हालिदिने तपाईँको पालिका तयार आयो।
800 हालिदिने सङ्घीय सरकार तयार भयो। हेर्नुहोस् त, तपाईँले मैले धान खेती गर्दैछु 1 बिघा भनिदिए मात्रै पनि फुल खेलेको बेलामा जति आँधी हाँरी बेर आएर जति असिना पानी आएर तपाईँको धान पराल मात्रै सिटो भए पनि 1 लाख रुपियाँ तपाईँको बिमा भयो। तर मानिसहरूलाई थाहा छैन र बिग्रिरहेको छ। फलफुल बिमा, सुन्तलामा हुरी आयो भनेर रुनै पर्दैन मान्छे, अब बिमा हुन्छ। पशु बिमा, कृषि उपजको समर्थन मूल्य, समर्थन मूल्य सरकारले तोके, तर कहिले तोक्छ? बाली बिग्रिसकेपछि तोक्ने। उपयुक्त छ कि छैन, तरकारीको मूल्य के हो, त्यो आफ्नो ठाउँमा छ। त्यो कृषि सडक हेर्नुहोस् त, क्रान्ति नै ल्याउनु खोजे होइन। कृषि सडक किसानका लागि मात्रै सडक, त्यो बस कुदाउनु पैसा कमाउनुलाई होइन, हरियो तरकारी, दुध, मह यता लिएर आउनलाई गरेको भन्नु। पकेट क्षेत्र निर्देशन, सबै कुरो एक्लै किन गर्छ? एक गाउँ एक उत्पादनमा जाउँ, कहीँको मह प्रख्यात होस्, कहीँको मुला प्रख्यात होस्, कहीँको खुकुरी प्रख्यात होस्, कहीँको काउली प्रख्यात होस्, बनाउँदै जाउँ न, किन जुत्नु पर्यो? किसानहरू तिमी स्वतन्त्र हो भनेर गरे हो नि त। प्रतिस्पर्धा गरेर मूल्य घटाउने काम नगरेर भन्दा कत्रो कत्रो फिलोसफी छन्, कार्यक्रम पो ठिक ढङ्गले भएन होला त। विविधमा हेर्नुहोस् त, यौनिक अल्पसङ्ख्यकलाई परिचय पत्र दिएको छ, जन्म दर्ताको अधिकार दिएको छ, नागरिकताको विहीनताको अवस्थालाई समाप्त गरेको छ, प्रोत्साहन भत्ताहरू छन्, सुरक्षा भत्ताहरू छन्, विधवा भत्ताहरू छन्, शहीद परिवारको निर्वाह भत्ता छ, कति धेरै कुराहरू छन्। क्षेत्रगत रूपमा ती आयोगहरू गठन गरेर, संवैधानिक आयोगहरू बनाएर जातीय सन्तुलनको व्यवस्था ल्याउन खोजिएको छ। धेरै कुरा छ नि त। अब यसको स्कोप के हुन्छ, यसको क्षेत्र के हुन्छ र तपाईँले कसरी लेख्नुपर्छ भन्दाखेरि एकदम जोगिएर, एकदम थोरै शब्दमा धेरै कुरा लेख्न सक्ने भएर मात्रै अगाडि जान सकिन्छ। जस्तो no social peace without justice, कहाँ भन्नु अहिलेसम्म पढेको केमा आयो, केबाट आयो यो? नो सोसल पिस, सामाजिक शान्ति सम्भव छैन विदाउट जस्टिस, न्याय बिना शान्ति सम्भव छैन। न्याय बिना कहाँ आयो? टु शान्ति कसलाई चाहिएको? वानलाई चाहिएको, विवादलाई। त्यसरी नै हेर्दै जानु चाहिँ कसरी इन्टरकनेक्सन छ। नो सोसल जस्टिस, न्याय सम्भव छैन भन होइन, शान्ति बिना न्याय सम्भव छैन भन होइन। अब त्यो न्याय पनि सम्भव छैन कहिलेसम्म? Social security, until social security is provided. भनेपछि कसरी अन्तर सम्बन्धित कुरो रहेछ। न्याय नभइकन शान्ति नहुने र सेक्युरिटी नभइकन न्याय नहुने, कस्तो लामो कुरो रहेछ। कसरी समय, किन म 1 देखि 6 सम्म मात्रै आउँछु है भन्दो रहेछु त। शब्द छनौटमा पनि ध्यान दिनुहोस्। घाँस बाँस कपास भन्नुहोस् अथवा खाना छाना नाना भन्नुहोस्, सुन्दर हुनु पर्यो नि तपाईँको उत्तर पनि। घाँस बाँस नाना भन्नुभयो भने राम्रो सुनिन्छ? सुनिँदैन। त्यसरी नै खाना छाना कपास भन्नुभयो भने राम्रो सुनिन्छ? सुनिँदैन। अब यसको तपाईँलाई यो हरेक देशले आफ्ना नागरिकलाई वयस्कताको उमेर तोक्छन्। जस्तो कसैले 16, कसैले 18, कसैले 20, यस्तो तोकेको हुन्छ। त्यो वयस्कताको उमेर आफ्नो आफ्नो देशले तोक्छ, शासन त्यही हुन्छ। त्यही भएर अहिले घाँस बाँस कपास मात्रै होइन, त्यो देशको कानुनले तोकेको उमेर पार गरिसकेपछि जोडी खोज्न पाउने अधिकार पनि मानव अधिकार हो। जोडी खोज्न पाउने अधिकार पनि मान्छेको आधारभूत आवश्यकता हो। त्यसैले अहिले चाहिँ घाँस बाँस कपास र सहवास पनि भनिन्छ। हो, यहीँबाट नेपालको कानुन र सामाजिक व्यवहार लगाएर 20 वर्ष उमेर नआएको केटाकेटीले आफू खुसी कतै हिँड्यो भने कसैलाई पनि बोल्ने अधिकार हुँदैन। किनभने घाँस बाँस कपास र कानुन बमोजिम उमेर पुगेका मान्छेको सहवास भनेको उसको फन्डामेन्टल ह्युमन राइट हो, आधारभूत आवश्यकता हो र कानुनले प्रोटेक्सन गरेको चिज हो। तर तपाईँ त अहिले पनि केटाकेटी छुट्याइरहनु भएको छ, अहिले पनि दुःख दिइरहनु भएको छ, अहिले पनि त्यो कानुनले खोज्यो भने त हामी त सबै अपराधी हुन्छौँ। यो यसरी एरिया बढ्दै जान्छ, बुझ्नु होला। अब सामाजिक सुरक्षा किन दिनुपर्छ त? अहिलेसम्म भनेको कुराहरूलाई यहाँ एकमुष्ट राखिदिएको मात्रै। सामाजिक सुरक्षा नै दिन सकिएन भनेदेखि त न शान्ति हुन्छ, न न्याय हुन्छ, न समानता हुन्छ, केही त हुँदैन। राज्य राज्यको रूपमा छ, अभिभावक छ भन्ने त्यो कमजोर मान्छेलाई त हामी माथि अभिभावक छ, हाम्रो टाउको माथि कसैले सुरक्षाको हात फैलाइदिएको छ भन्ने पनि थाहा हुँदैन। अझ यस्ता यस्ता क्रियाकलाप, कलेजको युनिफर्म लगाएको बच्चा, स्कुल ब्याग, टाउको ढालेर टाउको परेर ढलेका छन्। मुलुकको शहादत त्यस्ता नानीहरूको लिएको छ र हस्पिटलमा गएर हेर्दाखेरि रबर बुलेट होइन, मेटल बुलेट भेटिएको छ। यस्ता अपराधीहरूले राज्य सञ्चालन गर्नु एउटा कुरा हो, तर राज्य भनेकै यस्तै मात्र त हुँदैन नि त, राज्य त संरक्षक पनि हो नि त। त्यसैले जनताको भोइस, चोइस, राइट यो हेर्ने काम सबै व्यवस्था मिलाउनलाई पनि सामाजिक सुरक्षा चाहिन्छ। तपाईँले बुझ्नुपर्ने कुरो पहिल्यै बुलेटमा एउटा दमित भन्ने शब्द छ। दमित भन्ने शब्द कस्तो छ भने त्यो तल परेको मान्छेलाई म तल पर्नु ठिकै हो जस्तो लाग्ने, भित्रैदेखि उसले त्यही भइरहेको छ। नेपालमा पितृसत्ता कसले जोगाएको छ भन्दाखेरि महिलाले जोगाएको छ। पछिल्लो पछिल्लो अध्ययन अनुसन्धानले भनिरहेका छन्, पुरुषको हैकमले भन्दा महिलाको ग्रहणशीलताले। अनि त्यो सिमोन द बोभरको किताबको मैले कुरा गरेको थिएँ नि, the second sex, the second sex भन्ने किताबमा त के लेखेको छ भने शक्तिमा पुगेपछि, सत्तामा पुगेपछि त्यही स्वास्नी मान्छे पनि लोग्ने मान्छे भइहाल्छ भनेको छ। सत्तामा पुगेपछि स्वास्नी मान्छे स्वास्नी मान्छे रहँदैन, लोभित छ भने जस्तो भयो। यसरी यो दमित भनेको चाहिँ कसो भने जस्तो मेरो आमाका दौतरीहरू त छन् नि त, दलित काकीहरू। अब म घर जाँदाखेरि त उहाँहरूको घरतिर पनि पस्छु, उहाँहरू कहाँ जान्छु, खान्छु, बस्छु, आँगनसम्म आउनुहुन्छ। अनि फेरि हात जोडेर भन्नुहुन्छ, बाबु जानेर नपसे पनि पसिएन, नजानेर नपसे पनि पसिएन, अहिलेसम्म पसिएन, नपसेरै मर्छु, मलाई बल नगर्नुहोस् भन्नुहुन्छ। होइन भने म त 42 सालमा काठमाडौँमा दलित र रुम पार्टनर गरेर बसेको मान्छे पो त म त, काठमाडौँमा डेरा गरेर बस्दा पनि 42 सालमा पनि होइन। यसरी यो भावना, म दमितै हुँ, म सानै हुँ भन्ने भावना उसको भित्रै मनमा हो, यसलाई हो सशक्तिकरण गर्नुपर्ने। तपाईँको सशक्तिकरणको कार्यक्रमले छोयो कि छोएन, मूल्याङ्कन चाहिँ त्यसरी गर्नुपर्छ। उद्देश्य के हुन्छ मैले भन्नु पर्दैन है तपाईँहरूलाई यो कुरो, किनभने भन्नुपर्ने कुराहरू धेरै छन्। के हुन्छ सामाजिक सुरक्षाका, किन रहेछ यो न्याय प्रवर्धन गर्न थाहा पाउनुभयो नि, राज्यप्रतिको दायित्व पुरा गर्न, यीहरू सबै कुरा। राज्य छ भन्ने थाहा दिइन, म एक्लै छैन भन्ने थाहा दिइन, म राज्यको काखमा बसेको गरिब हुँ भनेर गर्व गर्ने, थोरै भए पनि गर्व गर्ने, म गरिब हुँ त्यसैले राज्यले मलाई हेर्छ, उसले भन्न पाओस् न। जसरी अहिले बुढाबुढी मान्छेले के भनिरहेका छन्, तिमीहरूले गफ गरेर हुन्छ, मेरो त महिनाको 4000 आउँछ भन्न पाएको छ नि। हो, गरिबले पनि भन्न पाओस्, छेउको छिमेकी धनी मान्छेलाई भन्न पाओस्, तपाईँ धनी हुनुहुन्छ, सक्षम हुनुहुन्छ, बधाई छ, तर म गरिब भए पनि राज्य छ मेरो, मेरो घरको चुलो पनि बलेको छ, किनभने राज्यले मलाई संरक्षण दिएको छ भन्ने ठाउँमा पुर्याउनका लागि सामाजिक सुरक्षा कार्यक्रमहरू हुन्छ। अब यो बारेमा त तपाईँको पहिले नै कुरा भइसकेको छ, कोही नयाँ साथी त हुनुहुन्न होला, यही ग्रुप होला होइन, यसको कुरो पहिले नै भइसकेको छ। यो किन भएको छ भन्दाखेरि तपाईँ सरकार र जनता जोड्ने बिचमा पुल भएर गएको मान्छेले हामी मान्छे नै थियौँ भन्ने ठाउँमा त परिभाषा राख्नु भएन नि, हामी मान्छे नै हौँ नै हुनु पर्यो नि अहिले पनि। त्यसैले जातबाट विभाजित हुन दिनु भएन, धर्मबाट विभाजित हुन दिनु भएन, राजनीतिबाट विभाजित हुन दिनु भएन र सम्पत्तिबाट वर्गीकृत हुन दिनु भएन मान्छेलाई। तपाईँको इन्टरप्रिटेसन राम्रो हुनु पर्यो। यसले के भन्यो, जातले विच्छेदित नगरेसम्म, धर्मले विभाजित नगरेसम्म, राजनीतिले भागबन्डा नलगाएसम्म र वेल्थले क्लासिफाइड नगरेसम्म, सम्पत्तिले वर्गीकृत नगरेसम्म हामी मान्छे नै थियौँ। We were, तपाईँले वी आरमा पुर्याउनु पर्यो, फेरि फर्काउनु पर्यो। किनभने इतिहासले गरेको गल्तीलाई तपाईँले के गर्नुपर्छ, क्षतिपूर्तिको सिद्धान्त प्रयोग गरेर मान्छेलाई साथमा लिनुपर्छ। के के हुन सक्छन् त टुलहरू, के के हुन सक्छन्, तरिकाहरू के के हुन सक्छन् हेर्नुहोस् त। तपाईँले त काम त गर्नु पर्यो, राज्यले काम त गर्नु पर्यो। राज्यले काम गर्ने भनेको पास हुने बित्तिकै तपाईँले गर्ने काम हो। तरिका के के हुँदो रहेछन् भन्दाखेरि सामाजिक सहायता, यसको कुरा भइसक्यो, सामाजिक बिमा कुरो भइसकेको छ, रोजगारी योजना आफै बुझ्नुहुन्छ, लक्षित कार्यक्रम कोही ठाउँमा हुन्छ कि ठ्याक्कै, जस्तो दोलखामा भएको ठुलो जलविद्युत के अरे, दोलखाको त्यो ठुलो जलविद्युत अहिले कस्तो मलाई अपत्तामा कसै के पो थियो नि एउटा ठुलो जलविद्युत, त्यसमा धेरै मान्छेले काम पाउँदाखेरि कसरी क्लासिफाइड गरिएको थियो भने दोलखाली जनताले पहिलो प्राथमिकता, उसको गाउँमा माटो काटिँदैछ त माटो काट्न त महोत्तरीको मान्छे लिएर भएन नि त, त्यही भएर अलिकति लक्षित कार्यक्रम, श्रम बजार कार्यक्रम, आरक्षण, आरक्षण भनेको फेरि शब्दमै जाउँ, मूल भागबाट छुट्याउनु, मूल भागबाट छुट्याउनु, यो कार्यक्रम छ। तरिकाहरू, सकारात्मक विभेदीकरण फेरि आयो, असमानहरूको बिचमा असमान पद्धतिको प्रयोग गरेर समान बनाउने प्रयत्न। समानुपातिक प्रतिनिधित्व भनेको के? जस्तो देश जस्तो समाज त्यस्तै राजनीति, जस्तो समाज त्यस्तै प्रशासन बनाउने कार्य समानुपातिक प्रतिनिधित्व। अनि त्यसले पनि नभेटेकोलाई कसले? विशेष संरक्षण त पहिले आइसकेको छ नि त न्यायमा कुरा गर्दाखेरि। यिनै कुराहरू त अन्तर सम्बन्धित हुन्छ नि त। विशेष संरक्षण चेपाङलाई के गर्नुहुन्छ त? एउटा प्रतिनिधित्व हुने गरी जनसङ्ख्या नपुग्ला। अथवा कुसुन्डालाई के भन्नुहुन्छ त? 200 होला जम्मा, 200 होला जम्मा नै त्यहाँ होइन जनसङ्ख्या। अनि राउटेलाई के गर्नुहुन्छ त? सबै मिलाउनु पर्यो, विशेष संरक्षण जो जहाँ छ त्यही गर्ने भन्ने कुरा भयो। यो मैले तपाईँलाई किन कम भने यो भन्दाखेरि सामाजिक सहायता, सामाजिक सुरक्षा कार्ड चिज हुन्छ नि यसमा। यो कार्डभित्र तपाईँको परिचय हुन्छ, यो कार्डभित्र तपाईँको विशेषाधिकार लुकेको हुन्छ। यो भारतको रासन कार्डको विषयवस्तुमा हामी कुरा गर्दैछौँ। यहाँ गरिबको परिचय पत्र बनाउनु खोजिएको थियो तर सकेन सरकारले, धनीहरूकै हातमा पुगेको थियो पनि। सामाजिक सुरक्षा कार्ड भन्ने बित्तिकै के भने नि, त्यहाँ तपाईँको पहिचान छ, त्यहाँ तपाईँको विशेषाधिकार छ। अब यसलाई बुझ्नुहोस्, नेपालमा मात्र एक दिनमा कतिवटा बच्चा जन्मेला, अनि कसको डिपिटीको पालो कहिले, बिसिजीको पालो कहिले, त्यो के अरे पोलियोको पालो कहिले, रुबेला दादुराको पालो कहिले छ। त्यो बच्चाको परिचय पनि त्यहीँ छ, पछाडि the next time पछाडि लेखिदिएछ, त्यही हेरेर मान्छे जान्छ। हिजो अस्तिसम्म यो डिजिटल, यो इएफटी भन्छौँ नि हामी, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर नभएसम्म त बिजुलीको पैसा कहिलेसम्म झिक्यो त पासबुकै त थियो नि सबैको। हो यो कार्ड, यो कार्डले तपाईँको पहिचान पनि दिलाउँछ। अहिले तपाईँको विद्यार्थी परिचय पत्र हेर्नुहोस्, तपाईँको त्यहाँ फोटो टाँसेको पहिचान पनि छ। तपाईँ बसमा चढ्दाखेरि तपाईँले 10 रुपियाँ 15 रुपियाँ तिरेको ठाउँमा हामीले 25-30 रुपियाँ तिर्नुपर्छ। त्यो कार्ड भनेको तपाईँको सुविधा पनि हो। हो त्यस्तै यो रासन कार्डले के गर्छ भने त्यो कार्ड गएर पसलमा देखाएको मान्छेले तोकिएको ठाउँबाट 50 रुपियाँ किलोमा जुन चामल लिएर जान्छ, तपाईँ गएर किन्न जाँदा 150 पर्छ होला। तपाईँले मलाई किन फरक मूल्य भन्न पाउनु हुँदैन? कि त तपाईँले त्यो मान्छेको जस्तै कार्ड देखाउनुहोस्, 50मा लानुहोस्, होइन भने 150 तिर्नुहोस्। यस्तो सामाजिक बिमा, लक्षित कार्यक्रम, श्रम कार्यक्रम, यस्ता धेरै चिजहरू हुन्छन् हाम्रा टुलहरू। तपाईँले योजनामा नीतिमा हेरेर विश्लेषण गर्नु पर्यो, यी चिजहरू छन् कि छैनन्, छैनन् भने हाल्ने सुझाव दिनु पर्यो। यसरी नै मापन गर्न लायक कार्यक्रम छैनन् भने बजेटलाई कनिका छरिएको मात्रै छ, उपलब्धि देखा नपर्ने खालका यो कार्यक्रम छन् भनेर भन्नु पर्यो। त्यो हो नि त मूल्याङ्कन भनेको त। सामाजिक सुरक्षाको कार्यक्रमलाई प्रभावकारी ढङ्गले लानलाई बाधा गर्ने चिज के छ? एउटा मन्त्रीले दिनभरिमा कति थोक बकबक गर्छ, दिउँसो अर्को कार्यक्रममा जान्छ, लाइब्रेरी उद्घाटन गर्छ र पठन संस्कृतिको विकास गर्ने हामी किताब छ मान्छे छ, मान्छे छ बुद्धि छ, किताब छैन केही छैन भन्छ, आफै पढ्दैन तर किताबको कुरा गरेर हिँड्छ। अर्को ठाउँमा जान्छ कला सङ्ग्रहालयमा, कलाकारहरूले गर्दा देशको इज्जत रहेको छ, ठुलो उच्च प्राथमिकता दिन्छ भन्। त्यसले एक दिनमा कतिवटा प्राथमिकता दियो? कृषिकोमा कृषि प्राथमिकता, पशुकोमा गयो भने किसानहरू हाम्रा आधार भनेको छ, उता उता गयो काष्ठकलामा गयो भने यी कलाकारहरूले गर्दा देश चिनिएको छ, जस्तै बलबाउ भनेको छ, हिँडेको छ। प्राथमिकता कति दियो, कति जिम्मेवार रहेछ त? दिनमा 10 ठाउँमा प्राथमिकता दिएर पनि हुन्छ? प्राथमिकतैको कमी। त्यहीँ तल अर्को बुँदा देख्नुहुन्छ, पैसा छैन, चेतना स्तर। अब जनप्रतिनिधि त सुरक्षा सहितको छाउगोठ चाहियो भन्छन्, तपाईँले देखिरहनु भएको छ। जनप्रतिनिधि नामका मान्छेहरू पनि त छन् नि त्यहाँ कर्णालीमा, सुदूरपश्चिम सरकारमा ती प्रभावित पालिकाहरूमा जनप्रतिनिधि छैनन् र?
तर तिनीहरूको बुद्धिको तह हेर्नुहोस् त, छाउगोठ किन चाहियो जब सिँगै देशमा छैन, विश्वभरि नै अन्त कहीँ छैन भने भन्दैनन्। हामी सर्प नपस्ने, जङ्गली जनावर नपस्ने, बलात्कारी पस्न नसक्ने राम्रो छाउगोठ चाहियो। उहाँहरू त एसी राखेर छाउगोठ चाहनुहुन्छ। कहाँ पुग्छौँ होला हामी? साझेदार परिचालनमा उदासी। तपाईँलाई तेस्रो बुँदामा के भयो? संरचनात्मक प्रकार्यात्मक ढाँचाबाट, स्ट्रक्चरल फङ्सन मोडलबाट हेर्दा समाजको अध्ययन गर्दा के दियो कि सरकारलाई सघाउन असाध्यै धेरै सङ्घ संस्थाहरू इच्छुक छन्, तर सरकार तिनीहरूको साथै लिन चाहेको छैन। स्वानुभूतिको अभाव भनेको के? इम्प्याथी, स्व अनुभूति। त्यो ठाउँमा म भएको भए के हुन्थ्यो? ए धेरै मान्छे भन्छन् नि, ओहो यहाँनिर यस्तो भयो उस्तो भयो, त्यति नकुटेको भए हुन्थ्यो, यहाँ त्यहाँ सबै यहाँ घरमा बसेर ओहो गर्ने धेरै छन्। तर ती 19 जनाले दिन भुक्लुक भुक्लुक ढलेका नानीहरू सम्झिनुहोस् त, किताब बोकेको ब्यागमाथि टाउको लत्रेर रगत पसेर युनिफर्ममा छ, त्यो बच्चा के दोष थियो? त्यो प्रहरी जसले मेटलको बुलेट हानेको छ, के त्यो विदेशी कुनै दुश्मनसँग लड्दै थियो? काला पानीमा गएर औँलो उठाएर हेर्न सक्दैन, आफ्ना छोराछोरीमाथि बहादुरी देखाउँछ। त्यही भएर त मान्छेमा त्यो वितृष्णा जाग्ने हो नि, होइन भने हामी आधा जिन्दगी गृहमा बिताएका मान्छे, वर्षौँ वर्ष सिडिओ भएर हिँडेका मान्छे, हामी किन प्रहरीको क्रियाकलापमाथि प्रश्न उठाइरहेका छौँ त? आदेश पालना गर्न सक्थ्यो, नलाग्ने गरी अलि माथि हान्न सक्थ्यो, साँच्चै रबट मान्छे। हामी पनि सिडिओ भएर हिँडेकै हौँ, सिडिओ कार्यालयमा ढुङ्गा हानिएकै हुन्, हामी आफैलाई पनि बाहिरको ढुङ्गाहरू चोट लागेको। सुरक्षा प्रमुखले सर अब धानिँदैन, हामीले लाठी चार्ज गर्ने अनुमति दिनुहोस् भन्दा नो, जनताको आवेशमा नो गर्नु हुँदैन। 54 सालको तनावमा त्यत्रो तोडफोड हुँदाको सिडिओ मै त थिएँ, लाठी पनि चलेन, गोलीको त पुरै छोड्नुहोस्। मैले भने सानो चोट मलाई लागेर केही पनि हुँदैन, तर जनआक्रोशलाई हतियारले दबाउनु हुँदैन, कुरा सुन्नुपर्छ। आज दिनभरि उफ्रिएपछि थाक्छ मान्छे, भोलि वार्तामा बोलाउने। हेर्नुहोस् त कति कति फरक। सहानुभूति, तिमी जनता भएको भए के गर्थ्यौ भन्ने सोचै नराखेको कारणले दुःख पाएको हो नि। अब इतिहासतिर फर्किनुहोस्। म्याग्ना कार्टा के भनेको? एउटा दस्तावेज मात्रै होइन। म्याग्ना कार्टा भनेको जनताको विद्रोहका अगाडि शासक झुकेर शासक र जनताको बिचमा भएको पहिलो सम्झौता। योभन्दा अघिसम्म त शासक त दैवज्ञबाट आयो, एउटा आगोबाट आएको हुन्थ्यो नि, उता मान्छेभन्दा माथि हो नि, ऊ त जनतालाई रक्षा गर्न आएको हो नि त। धार्मिक हिसाबले भन्नुहुन्छ भने मनुस्मृतिमै हेर्नुहुन्छ भने पनि रक्षार्थ मस्य सर्वस्य राजा नाम सृजत प्रभु भन्छ। रक्षार्थ मस्य सर्वस्य, सबैलाई रक्षा गर्नका लागि राजा नाम सृजत प्रभु, प्रभुले राजा बनाएर पठाउनु भयो धरतीमा। ईश्वरले राजालाई किन पठायो भने तिम्रो काम रक्षा गर्ने हो, गोली चलाएर मार्ने हो। त्यो रक्षा, त्यो राजा भन्ने ठाउँमा आज तिमी नायक होला, समयले फेरियो होला, हिजोको मुखिया भएको ठाउँमा आज हिजो राजा थियो होला, राजा भएको ठाउँमा आज प्रधानमन्त्री भयो होला, तर तिम्रो फन्डामेन्टल कर्तव्य त फेरिएको छैन नि। जङ्गली जुगदेखि अहिलेसम्म पनि सामाजिक सुरक्षा त मातिँदै गएपछि, जनतालाई भुसुनो गर्न छोडिसकेपछि म्याग्ना कार्टाले के गर्यो? राजालाई झुकायो, तिमी हाम्रो नायक मात्रै हौ, तिमी हाम्रो मालिक होइनौ। सम्झौता। शब्दहरू राम्रा छन्, नरम छन्, my lord भनेको छ, your grace भनेको छ। त्यही परम्परा नेपाली अदालतमा पनि त आएको छ नि, श्रीमान श्रीमान बहस गरिएको छ। त्यो भनेको के थियो भने जनताले अधिकार स्थापना गरेको पहिलो कुरो। अब हेर्दै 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 जानुहोस् त, दासत्व मोचनका कुराहरू आए, रङ्गभेद नीतिहरू अन्त्य हुँदै गए, बालबालिका महिला सम्बन्धी अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू भए, होइन, आइएलओको घोषणापत्र भयो, मानव अधिकार आयो। गर्दा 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 राष्ट्रपति फ्रेङ्कलिन डी रुजभेल्टले 1937मा अमेरिकी ज्येष्ठ नागरिकहरूलाई लाइन लाएर वृद्ध भत्ता बाँडिदिए पहिलोचोटि। सारा मान्छे छक्क परे, अमेरिकीहरू पनि, यो राष्ट्रपति बौलायो कि के हो, यसरी पैसा किन बाँडेको सित्तैमा? राष्ट्रपतिले भने यो सित्तैमा बाँडेको होइन। उहाँ अमेरिकी बुवा आमाहरूको सिङ्गो बल बैंस रगत पसिना बुद्धि विवेक जे जे हो दिन सक्ने सबै यही माटोलाई दिनुभएको छ। उहाँहरूको रगत पसिनाको लगानी, बुद्धि विवेकको लगानी, बल बैंसको लगानीले यो अमेरिका अमेरिका भएको हो। र जसले अमेरिका बनायो उहाँहरूले अब सम्मानपूर्वक पेन्सनको जिन्दगी बाँच्नुहुन्छ। तपाईँहरू हेर्नु नपाउनु आर्थिक वर्षमा आइपुग्यो होइन, तपाईँहरूलाई थाहा छँदैछ। मनमोहन अधिकारीले यो कुरो सुरु गरे, राम्रो कुरो यही एउटा सुरु गरेका छन्। अहिले सबै पार्टी सबै टुटे फुटेर गएका, सबै गनाउने, सबै अँध्यारा, सबै कलङ्कित अनुहारहरू के भन्दैछन्, यो मैले सुरु गरेँ भन्दैछन्, मैले सुरु गरेँ, हामीले सुरु गरेँ, हामीले सुरु गरेँ भन्दैछन्। तपाईँहरू जसलाई म यो सेसनमा बसेर सहयोग गरिरहेको छु, आफ्नो गाउँ आफै बनाऊ भन्ने निर्देशिकाको पहिलो पेन्सिल ड्राफ्ट गर्ने मान्छे मध्येको एउटा म पनि हुँ। र इतिहासमा कसैले सुनेको छैन यो नाम, धेरै मान्छेलाई थाहा छैन। सूर्य शरण रेग्मी भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँ र म सँगै बस्थ्यौँ। हामी स्थानीय विकास मन्त्रालयको ग्रामीण विकास शाखाका, उहाँ उपसचिव, म शाखा, हामीले पेन्सिल ड्राफ्ट गरेको कुरा हो। रविन्द्र अधिकारी भन्ने मान्छे हुनुहुन्थ्यो, एउटा अर्कै मान्छे, अहिले अमेरिकातिर कता हुनुहुन्छ। हेर्नुहोस्, पेन्सिल ड्राफ्ट गर्ने मान्छेहरू। एमालेको लोकप्रिय कार्यक्रम आफ्नो वृद्ध भत्ता, कसरी ब्युरोक्रेसीभित्र पनि मान्छेहरू हुन्छन्, त्यसरी भइराखेका हुन्छ। यो के फरक छ मैले भन्नु पर्दैन होला, सर पढ्दै जाँदा बुझ्नुहुन्छ। सामाजिक संरक्षण के, सुरक्षा के? तपाईँले पढेको धेरै कुरामा संरक्षण ठुलो नि, यो त व्यापक, यो त विश्वव्यापी हुन्छ भनौँ, किनभने यो सामान्य कुरो हो। अब अहिले सुरक्षालाई ठुलो किन मानिन्छ भने यो अन्तर्राष्ट्रिय मानव अधिकार, लडेको मान्छेलाई उठायो कि उठाएन कसैले खोज्दैन, तर बालबालिकालाई खोप दियो कि दिएन सबैले खोज्छ, युएनमा नि क्वेसन उठ्छ। त्यसले गर्दा कुन ठुलो भन्ने हेराइयो। व्याप्तिको हिसाबले संरक्षण ठुलो होला, तर अधिकारको हिसाबले सुरक्षा ठुलो हो। तपाईँले सुरक्षा ठुलो हो भनेर भन्नुपर्छ, किनभने यो हक हो, यो कानुन हो, यो मौलिक हकभित्र आउँछ। संरक्षण भनेको चाहिँ सामान्य भइपरि आउने कुरा हो। सामाजिक सुरक्षा पाउने एउटा कदम हो यो समष्टिगत सुरक्षा प्रणाली, सीमित र साँघुरो। यो त म अरू त तपाईँले गर्नै परेन। यहाँ छ नि निःशुल्क र सशर्त, निःशुल्क र निशर्त, सशर्त पनि हुन सक्छ संरक्षण भनेको। जस्तो यहाँ जुन एसएसएन लेख्नु भएको छ नि, देख्नु भएको छ नि, सोसल सेक्युरिटी नम्बर भनेको यो अमेरिकी प्रणालीलाई मैले हातमा राखेर गरेको। अमेरिकामा गएको कुनै विदेशी वा त्यहाँ जन्मेको बालकले पाउने अमेरिकी सरकारको पहिलो उपहार पाउने उसले सोसल सेक्युरिटी नम्बर हो। त्यो नम्बर हानेपछि अब सम्पूर्ण उसको विवरण, जन्मकुण्डली त्यहाँ देखिन्छ, कसले कति हेर्न पाउने भन्ने कुरो, उसको श्री सम्पत्ति, गाडी नम्बर, पढाइ सढाइ कहाँ कहाँ लोन छ के सबै देखिन्छ। मानिलिउँ तपाईँले कुनै सरकारी काममा चाहिँ केही सुविधा लिनलाई कहीँ जानुभयो, तपाईँको एसएसएन हान्ने बित्तिकै त्यो सेवा प्रदायकको अगाडि कम्प्युटर खोल्यो, तपाईँ देखिनुभयो, तपाईँले $10 अथवा $20 ट्राफिक जरिमाना बुझाउन बाँकी रहेछ, रातो बत्ती पिलिक पिलिक बल्यो। सारा अमेरिकामा तपाईँको केही पनि काम हुँदैन त्यो $20 नबुझाएसम्म। तपाईँको देश, तपाईँले यहाँ देख्नु भएन कर खर्च एउटा आयो, 22-32 अरब त लिन बाँकी, देख्नु भएन कर खर्च एउटा आयो, हालत देख्नु भएन मान्छे, यस्तो कहीँ हुँदैन, यही मात्रै हुन्छ। त्यही भएर सोसल सेक्युरिटी नम्बर, हाम्रो राष्ट्रिय परिचय पत्र त्यही बनाउन खोजेको हो, त्यस्तै बनाउन खोजेको, तर प्रणाली बलियो नहुनाले गर्दाखेरि त्यहाँ अवरोध सिर्जना भयो। अवरोध हुन लागेकै कुरो पनि उठ्यो। किन उठ्यो भने त्यहाँ त व्यक्तिको सम्पूर्ण विवरण हाल्ने हो, कसको एक्सेस कति हुने भन्ने। जस्तै तपाईँको हेर्नुहोस्, मालपोतलाई जग्गा सम्बन्धी एक्सेस दिनु पर्यो, त्यो मान्छेको नाउँमा देशभरिमा कहाँ कहाँ जग्गा छ थाहा हुने होला। करलाई ट्याक्सेसनसँग सम्बन्धित सबै एक्सेस दिनु पर्यो, कुन आदमी भ्याट कति तिरेको छ, के गरेको छ होइन, आयकर कति तिरेको छ, सबै त्यो दिनुपर्ने होला। अरूलाई क्षेत्रगत दिँदा हुन्छ, तर पुलिसलाई त सबै दिनु पर्यो, पुलिसलाई सबै दिनु पर्यो। र पुलिसभित्र सबै मान्छे असल छन् भन्न त सकिँदैन। ताकि ताकि धातुको गोली प्रयोग गरेर आफ्नै छोराछोरी सरहका नानीहरू मार्ने पनि त प्रहरी नाउँभित्रका कलङ्क नै हुन् भन्नु पर्यो होइन।
त्यो पुलिसलाई जब तपाईँको सम्पूर्ण विवरण जान्छ भने त्यसले ब्ल्याकमेल गरेर अर्को अपराध गर्दैन भने के ग्यारेन्टी हो? यो कुराहरूले चाहिँ नेपालमा अप्ठ्यारो। जस्तो मलाई सूचना त त्यहाँ राख्नु भनेको राष्ट्रिय परिचय पत्र नम्बरबाट सूचना त राख्नु, तर कुन सूचनाको पहुँच कोसम्म हुने भन्ने कुराहरू। ल के भयो, गोपनीयताको हक संविधानले दिएछ। हेर्नुहोस् है, संविधानले सूचनाको हक पनि दिएछ, जुन संविधानले त्यही संविधानले गोपनीयताको हक पनि दिएछ। एसोसिएसनमा लगेर सबै सूचना राखेपछि गोपनीयताको हक रह्यो कि रहेन? यी प्रश्नहरू भएर नेपालमा त्यो कार्यक्रम अलिकति असर गरेको तपाईँले थाहा पाउनुपर्छ। अल्पकालीन वा आकस्मिक प्रकृतिको दशौँमा हेर्नुहोस् त, भुइँचालो आयो, बाढी पहिरो आयो, राज्य तुरुन्तै पुग्छ। किन? जिउँदै कसैले केही गर्न सकिन्छ कि भनेर। दीर्घकालीन कसरी? त्यहाँको बस्ती सार्छ, त्यहाँ छिटो हुर्किने प्रजातिका रुखहरू लगाउँछ, त्यहाँ बायो इन्जिनियरिङका के के गर्न सकिन्छ हेर्छ। यो सारा चिजहरू एउटा प्लानिङ रहेछ, एउटा हेपाजतले तत्काल आउने कुरा रहेछ। कानुनी उपकरण म तपाईँलाई यसको कुरा गर्दिनँ। यो टूमै 1 2 पढेको बेला हामीले सबै हेरिसकेका छौँ। एक दुईवटा ऐन कानुनको नाम तलमाथि परेको हुनसक्छ, तपाईँले हेर्नेमा एक दुईवटा ऐन कानुनको नाम, किनभने हिजो त्यो सन्दर्भमा ती कुरा आए, आज यो सन्दर्भमा एउटा दुईवटा अर्को ऐन कानुन आएको हुनसक्छ। सबै ऐन कानुनको नाम त होइन नि त। यो नाम पढ्नुहोस् एकचोटि, ऐन पढ्नु पर्दैन। भ्याउनुहुन्छ भने प्रस्तावना पढ्नुहोस्। सुरु हुनुभन्दा अगाडि कानुनमा जुन प्रस्तावना हुन्छ ऐनमा, त्यो प्रस्तावनाले यो ऐन किन ल्याउनु परेको भनिहाल्छ, त्यसको ग्राउन्ड थाहा भइहाल्छ। त्यसैले त्यो ग्राउन्ड तपाईँले जब पढ्नुहुन्छ तपाईँलाई धेरै कुरो थाहा हुन्छ। यो सूचीमा त मैले केही भनिनँ है, यो सबै ऐनको सामाजिक व्यवहार सुधार ऐन, यति राम्रो ऐन किन कार्यान्वयनमा आएन? पुरै समाजवादी ऐन थियो। पढ्ने तरिका, हाम्रो आधार के कसरी, यसको कुरा पहिले नै भइसकेको छ, टूमै कुरो भइसकेको छ। आखिर जाँच दिने विद्यार्थी तपाईँ नै हो, पढ्ने कोर्स त्यही नै हो र अन्तर सम्बन्धित विषयवस्तु पनि तिनै हुन्। यहाँ पनि त्यही कुरा लागू हुन्छ। के के भनेका छन् यी सबै। संरक्षण कसलाई चाहियो? हिजो संरक्षणको सन्दर्भमा थियो, अब आज हिजो न्यायको हकमा थियो, आज संरक्षणको सन्दर्भमा छ। चुनौती के छन्? पहिले पनि कुरा भएको छ हाम्रो, छरिएर रहेका छन् कार्यक्रमहरू, कोर्स पुगेको छैन, सेवाग्राहीलाई छनौटको अवसर छैन। तल हेर्नुहोस् त, थर्ड लास्ट, सेवाग्राहीलाई छनौटको अवसर छैन। सेवाग्राहीलाई छनौटको अवसर छैन भनेर के भनेको भने नि, अरू देशमा कस्तो छ भने, जस्तो तपाईँ मलाई नागरिकता दिनुहुन्छ, सित्तैमा नागरिकता दिनुहुन्छ, लिएर आएँ, तर मलाई अलि राम्रो चिटिक्क परेको नागरिकता लिन मन लाग्यो भने पाउनु पर्यो नि त, मैले म पैसा तिर्छु नि बरु। सरकारले सुरु गर्यो नि, उही 32 पेजको पासपोर्ट हो, तर पाउने मितिको त स्ल्याब बनायो नि। रेगुलर आफ्नो प्रोसेसमा बस्नुहुन्छ भने 5,000, 2-3 दिनभित्र चाहिने हो भने 10,000, 15,000 तिर्ने हो भने आजको भोलि नै, यस्तो त बनायो नि पासपोर्ट पनि। त्यस्तै निजी क्षेत्रको ब्याङ्कहरूले तपाईँको चेकबुक सकिने बित्तिकै 10वटा चेकबुक भए सित्तैमा दिने, त्योभन्दा बढी हो भने तपाईँको खाताबाट पैसा काट्ने, तर जतिको पनि दिने, त्यस्तो त सुरु भयो नि। हो, यस्तो चिज भनेको सेवाग्राहीले छनौटको अवसर दिनुपर्छ, बेसलाइन भरपर्दो हुनुपर्छ भन्ने कुराहरू। असामाजिक उत्तरदायित्व र जिम्मेवारी आजको तेस्रो कुरा। अब यो कुरा मैले कति भन्न भ्याउँछु कति भन्न भ्याउँदैन आफ्नो ठाउँमा छ, तर तपाईँले के कुरा बुझ्नुहोस् भने नि, यो हाम्रो गरिबी, सधैँ मैले कार्यालय भन्थेँ है, आज चाहिँ हामी यो चिसो, यो विशाल ढुङ्गो, यो नेपालको चुनौतीको रूपमा रहेको यो विशाल ढुङ्गो गरिबी, यो गरिबीलाई फोर्नका लागि हामीले हानेको हानै छौँ। हाम्रो घन सानो भयो, हानेको हानै छौँ, ढुङ्गो चोइटिने नामै लिइराखेको छैन। त्यो के रहेछ भने यो चिसो ढुङ्गो, गरिबीको चिसो ढुङ्गो राज्यको अगाडि ठुलो चुनौती, ठ्याक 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 बजेटले हान्न थियो। बजेटले गरिबीको ढुङ्गो चाहिँ विशाल चिसो थियो, बजेटले सानो ढुङ्गोले हान्दै थियो। हिजो कसले हानेको थियो? बजेटले हानेको थियो। बजेटले मात्रै हानेर यो गरिबी निस्किएन, यतापट्टिबाट बजेटले हानेको थियो। अब यतापट्टिबाट केले हान्न थाल्यो? वैदेशिक सहायताले। अब त 50-50 भयो नि भएर। हिजो यसरी यो गोलो ढुङ्गोलाई यो गोलो ढुङ्गोलाई माथिबाट बजेटले हानेको थियो, आज यताबाट वैदेशिक सहायताले पनि हान्न थाल्यो। गरिबी घटाउनलाई भार कम भयो नि। अब समयको क्रमसँगै रोजगारी बढेर गयो, वैदेशिक रोजगारी है देशभित्र। अब यताबाट रेमिट्यान्सले हान्न थाल्यो, ढुङ्गो त त्यही हो, रेमिट्यान्सले हान्न थाल्यो। रेमिट्यान्सले हान्न थाल्यो भनेको के? तपाईँको रेमिट्यान्स आएको दिन 130 रुपियाँ छ होला, तपाईँले गएको दिन 135 थियो होला, तर भुक्तान त तपाईँले त्यही दिन दिनुहुन्छ, त्यही दिन तपाईँले डलर बेच्नु पनि हुन्छ। एकै दिन तपाईँले 1 लाख डलरको कारोबार गरेर राष्ट्र ब्याङ्कले भनेदेखि त 5 लाख रुपियाँ त कमायो त 5 रुपियाँ बट्टाले। हो यसरी माथिबाट चाहिँ बजेटले हान्यो, तलबाट अन्तर्राष्ट्रिय सहायताले हान्यो, यताबाट रेमिटान्सले हान्यो, चौथो त्यो दान दातव्यले हान्यो। कसैले मेरो देशको विकासका लागि म यति पैसा दिन्छु उति पैसा दिन्छु भन्न सक्छ नि। माइक्रोसफ्टहरूले पैसा दिइराखेका छन् नि, यी अरू अरू धनी धनी मान्छेले पैसा दिइराखेका छन् नि आफ्नो देशको लागि। टाढा नजानुहोस् न, बारपाकको त्यो भूकम्पको केन्द्रबिन्दुमा रहेको बारपाकमा एनआरएनले 5 करोड रुपियाँ दियो, पुनर्निर्माणमा सहयोग गर्न भनेर 5 करोड रुपियाँ दियो। शेष घलेको आफ्नो गाउँ पनि त्यही रहेछ, आफ्नो गाउँको लागि उनले 5 करोड दिए, 5 करोड निजी दिए। आइएसआर भएन, एक आइएसआर भयो थियो, इन्डिभिजुअल सोसल रेस्पोन्सिबिलिटी। एनआरएनले 5 करोड दियो, सिएसआर भयो, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी। अब के भनेको भनेदेखि पहिले फिलोसफी बुझ्नुहोस् है। यो मुलुकको समस्याको रूपमा गरिबीलाई एकहोरो बजेटले टुकटुक टुकटुक पारेर त छिटिने नै भएन, त्यही भएर अर्कोतिरबाट वैदेशिक सहायता लिन थालियो, अर्कोतिरबाट रेमिट्यान्सले हान्न थाल्यो। प्रयोग भएको छैन होला, आफ्नो ठाउँमा छ, तर 9 महिनाभन्दा बढीको आयात धान्न सक्ने गरी त वैदेशिक मुद्रा मुलुकमा सञ्चित छ नि त। इन्डिकेटरको राम्रो प्रयोग गर्यो भने, नराम्रो इन्डिकेटर भनेको त वैदेशिक मुद्रा सञ्चित बढ्नु, रेमिट्यान्स बढ्नु भनेको तिम्रो देशमा रोजगारी छैन, सबै युवा शक्ति बाहिर छ भन्ने बुझिन्छ नि त। त्यो त बुझिएकै त्यही हो। अब अर्को चाहिँ दान दातव्यले हान्ने। त यो दान दातव्यले हान्ने सामाजिक उत्तरदायित्व कसरी सिर्जना भयो भने फिलोसफीमा बुझ्नुहोस् है। पहिले के रहेछ भने वित्तीय कारोबार गर्ने आर्थिक संस्थाहरू, पुँजीको, सम्पत्तिको, पैसाको कारोबार गर्ने संस्थाहरू कहीँ त बसेकै हुन्छ नि त, कहीँ त बेस हुन्छ नि त। त्यो त आकाशमा त हुँदैन, कहीँ बसेको हुन्छ नि, कहीँ बसेको हुन्छ र नाफा कमाएको हुन्छ। त त्यसलाई समाजले के भन्यो भने, त्यसलाई समाजले भन्यो के भने, हे हाम्रो गाउँमा बसेर पैसो कमाएको संस्था, हाम्रो गाउँमा बसेर पैसो कमाएको संस्था, मानिलियो माछापुच्छ्रे ब्याङ्कलाई भन्यो एकछिनको लागि, हे माछापुच्छ्रे ब्याङ्कको फलानु गाउँको शाखा, तिमीले यो गाउँमा बसेर यो वर्ष 10 लाख रुपियाँ नाफा कमाएछौ। हेर्नुहोस् है, तिमीले यो गाउँमा बसेर यो वर्ष 10 लाख रुपियाँ नाफा कमाएछौ। त्यो 10 लाख रुपियाँ नाफा त तिमीले यो गाउँमा बसेर कमायौ, 10 लाख रुपियाँ त तिमीले यो गाउँमा बसेर नाफा कमायौ। त्यसैले जुन गाउँले तिमीलाई यति मान दियो, सम्मान दियो, इज्जत दियो, प्रतिष्ठा दियो र 10 लाख रुपियाँ नाफा पनि दियो, त त्यही गाउँको स्कुलको विकासको लागि 1 लाख रुपियाँ दान देऊ न भने। जहाँ तिमीले यति मान सम्मान इज्जत प्रतिष्ठा र नाफा पायौ, त्यो पाएको नाफाको केही रकम त्यही ठाउँको विकास, जहाँ तिमी उभिएका छौ, जहाँ बसेका छौ, त्यही ठाउँको विकासको लागि अलिकति सहयोग गर है भन्ने प्रणालीको नाम हो सिएसआर। त्यसैले यो चाहिँ जहिले पनि वित्तीय कारोबार गर्ने आर्थिक वित्तीय संस्थाहरूसँग मात्रै लागू हुन्छ। हेर्नुहोस्, इथिकल थ्योरी हो यो, नैतिक भावना मात्रै हो। जस्तो तपाईँले सिधै हेर्नुहोस् त, मैले अक्षर चिनेको स्कुलले हिरक जयन्ती मनाउने प्रतीक सर अलिअलि मद्दत गर्नु पर्यो है भनौँ भने मैले 8-10 हजार रुपियाँ दिन्छु होला नि त। मलाई पढाउन आउने बुढा बुढा गुरुहरूले आएर जब तिमीले पैसा हाल है बाबु भन्नुहुन्छ भने त, तर बैतडीको कुनै गाउँले भनौँ भने त मैले हाल्दिनँ नि, मेरो भावना जोडिया छैन नि। हो त्यसरी नै हामी भावना जोडिएकै जोडिएका मान्छेले मद्दत गऱ्यौँ भने पनि राष्ट्रको गरिबी निवारण गर्न, उन्नति गर्न मद्दत पुर्याउन सक्छौँ है भनेको यो राष्ट्रको समस्या समाधान गर्न स्रोतको कमी हुन नदिने एउटा वैकल्पिक व्यवस्थाको नाउँ सामाजिक उत्तरदायित्व। तल हेर्नुहोस् त, यो अर्थ पढ्ने त तपाईँले बोलिहाल्नुहुन्छ नि। यहाँ हेर्नुहोस् त, तेस्रो लास्टमा बुलेटमा के छ? व्यक्ति संस्था जसलाई यो समाजले यतिको नाम, मान, इज्जत, पहिचान, सफलता र नाफा दियो, त्यही समाजको लागि पनि केही कर्तव्य पुरा गर भन्ने नैतिक सिद्धान्तमा आधारित मागेको त हो, तर नमागे जनकारवाही धन कारवाही भने होइन, तिम्रो खुसी तिम्रो भावनामा छोडिदिएको। त्यही भएर आइएसआर व्यक्तिको भए इन्डिभिजुअल रेस्पोन्सिबिलिटी आइएसआर, संस्थाको भए सिएसआर। त्यही भएर हेर्नुहोस् त, एसआर सोसल रेस्पोन्सिबिलिटी कहाँ हुँदो रहेछ भन्दा where values and cultures meet, जहाँ भ्यालु मलाई पढाउने स्कुलको मूल्य, कल्चर मलाई गुण लाउनेलाई केही न केही मैले पनि गुणको बदला गुणले तिर्नुपर्छ भन्ने इथिकल मात्रै हो। तपाईँलाई जोड जबरजस्ती गर्ने ठाउँ छैन, यो तपाईँले बुझ्नुहुन्छ। यो भने के रहेछ अब हेर्नुहोस्, यो भने के कति सानो कुरो छ हेर्नुहोस् त, तपाईँले बुझ्न कति सजिलो छ। प्रोफिट नाफा सुनको रङमा देखाइयो, प्लानेट पृथ्वी हरियाली लिभेबल वर्ल्ड हरियालीमा देखाइयो, पिपुल जो खतरामा परेका छन् इन्डेन्जर्ड रातो रङमा देखाइयो। यसलाई एउटा रुखको आकृतिमा तपाईँले बुझ्ने हो भने हेर्नुहोस् त, यसले के भन्यो, हे निजी क्षेत्र, हे आर्थिक कारोबार गर्ने संस्था, तिम्रो नाफा मध्येको अलिकति नाफा यो धरतीलाई देऊ, यी जनतालाई देऊ र यो धरतीलाई बसोबास गर्न योग्य बनाऊ भनेर सिँचाइ भने त हो। तपाईँको नाफाको अलिकति अंश यी खतरामा परेको जनतालाई देऊ र यो समाजलाई बसोबास गर्न योग्य बनाऊ, यति भने त हो। यसो गर्दाखेरि के हेर्ने, अलिकति फिलोसफीको कुरा आउँछ। अलिकति फिलोसफी भनेको टिबिएल अथवा 3 चाहिँ अक्षरमा लेखेर बिएल, बटम लाइन चाहिँ के हुन्छ त, ट्रिपल बटम लाइन के हुन्छ भन्दाखेरि तपाईँले हेर्नुहुन्छ जहिले पनि 3 पार्ट। सोसल, त्यो संस्थाको सामाजिक पार्ट हेर्नुपर्छ। त्यो संस्थाको सामाजिक पार्ट भनेको समाजमै चेतना फैलाउन आएको संस्था रहेछ भनेदेखि त उसले त धेरै काम गरिरहेको छ नि त भन्नु पऱ्यो नि। इन्भाइरोमेन्टल त्यो भन्दा के हुन्छ हेर्नुपर्छ। र अर्को फाइनेन्सियल, त्यसो 10 लाख कमाइछ, 10 लाखै हामीलाई होइन भने गण कारवाही भन्न थाल्यो भनेदेखि त भागिहाल्छ नि, त्यो सटर बन्द गर्छ भागिहाल्छ, त्यो त बस्दैन। अहिले धेरै गाउँठाउँमा केही पनि हुन नसकेको कारण त्यही हो नि, त्यहाँका टोले गुन्डालाई प्रहरीलाई खाजा खुवाउनु पर्ने, पाल्नुपर्ने, पैसा दिनुपर्ने, चन्दा दिनुपर्ने सबै ठाउँमा, अनि उद्योग धन्दा तल सुरक्षितै हुँदैन। असुरक्षाको यो अवस्था त 24मा पनि तपाईँले देखिहाल्नुभयो, जहाँ सिंहदरबार जोगिँदैन, जेनजीहरू बिचरा त्यसरी हाम फालेर माथि माथि 3 तलाबाट हाम फाल्ने जेनजी हुन्छ। त्यो सबै के छ कसो सबैले बुझेकै छ होइन, जनआक्रोश हो, यसलाई यसरी बुझ्नु पर्यो। सामाजिक जिम्मेवारीको क्षेत्रहरू चाहिँ के हुन्छ त? अब त्यो संस्थासँग पैसा त लियो, क्षेत्र के हुन्छ भन्दाखेरि उसले पनि राष्ट्रिय विकासभन्दा बाहिर जान पाउँदैन, विकासप्रतिको जिम्मेवारीमा लगाउनु पर्छ। तपाईँले देख्नुहुन्छ नबिल ब्याङ्कले रोपेको के अरे वृक्षारोपण गरेको क्षेत्र, एभरेस्ट ब्याङ्कले दिएको खानेपानी, कुन ब्याङ्कले दिएको चाहिँ विद्यालयलाई बनाइदिएको लाइब्रेरी, यस्तो देखिन्छ त काठमाडौँतिर, अरू सहरमा पनि अहिले त यस्तो सिएसआर भन्ने धेरै कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्व भनेको के रहेछ, नाफा कमाएपछि अलिकति त्यही समाजलाई पनि दिनुपर्छ भन्ने। प्राकृतिक स्रोत साधन संरक्षण गर्नु पर्यो, वातावरण संरक्षण, समाज कल्याणप्रतिको जिम्मेवारी, तल हेर्नुहोस् त मूल्य र मान्यताप्रतिको जिम्मेवारी। यो सिएसआर गर्नेले पनि मूल्य मान्यताप्रति नै ऊ आउनु पर्यो, उसले पनि मूल्य मान्यताको संरक्षण गर्नु पर्यो। अब कुनै दलाललाई नेपाली चेलीबेटी अप्ठ्यारो भयो निकासी गर्न भन्दैमा नेपाली चेलीबेटी निर्यात प्रवर्धन केन्द्र खोल्न त पाइएन नि त। चिनमा मासु बिक्छ भन्दैमा नेपालमा गाईको मासु प्रशोधन गर्ने कारखाना खोल्न त पाइएन नि। यो भैँसीको त खोल्न पाइयो त, किनभने हाम्रो समाजले भैँसी एक्सेप्ट गर्छ, तर गाई त गर्दैन। तपाईँले गर्नु हुँदैन भन्दैमा फेरि नेपालले गर्दैन भन्ने त होइन नि। हो, यही हो विविधताको सम्मान भनेको, यसरी गएको हुन्छ। विविधताको सम्मान नभएर द्वन्द्व छ, द्वन्द्वको परिणामस्वरूप अन्याय छ, असमानता छ। त्यही समाजलाई हामीले फेर्नु छ। फेर्नलाई विभिन्न तरिकाहरू छन्, पद्धति छन्, परीक्षणका पद्धति जान्नुपर्छ र त्यसमध्ये समयको गतिशील प्रवाह, चेतना स्तर वा राज्यको लगानीले काम गर्छ। लगानी गर्दा पनि अन्याय भइराखेको छ र त्यति मात्रै होइन, ज्येष्ठ नागरिक लगायत राज्यको कमजोर नागरिकको कर्तव्य निर्वाह गर्नु राज्यको काम हो। चारवटा जोडेर ठुलो -5 भइसक्यो आज। अब भोलि is equal to 6। अब जे बाँकी रहन्छ त्यो नै नेट भोलि तपाईँहरूको हातमा हो भनेर कुरा गर्दै आजको सेसन मैले सक्दिएँ।